आज हामीसँग हुनुहुन्छ विशाल भन्डारी दाई। दाई, स्वागत छ।
नमस्ते, thank you.
पडकास्टमा आउनु भएको छ, सिधै गुन्डुबाट आउनुभयो कि कुमार बेनको घरबाट आउनुभयो?
अहिले चाहिँ म आफ्नो रेस्टुरेन्टबाट आएँ।
हजुर।
अब आफ्नो कार्यस्थलबाट भनौँ न, स्पेसल्ली त्यहाँबाट आएँ। अब विभिन्न कामहरू थिए, अब धेरै काम गरिन्छ नि त होइन, कहाँ कहाँ पुगिन्छ पुगिन्छ थाहा हुँदैन, तर आज चाहिँ आफ्नो कार्यक्षेत्रबाट आएँ भन्नु पऱ्यो।
तपाईँको गुन्डुमा गएको त्यो पिक्चर चाहिँ एकदमै भाइरल भएको थियो होइन? त्यसमा तपाईँले भनि पनि सक्नुभयो म चाहिँ खासमा यो कारणले जानु गएको थिएँ भनेर होइन? खासमा के थियो यो कारण चाहिँ?
यो मेरो एउटा व्यावसायिक झमेला थियो, अनि त्यो झमेलासँग सम्बन्धित केही तारहरू चाहिँ गुन्डुसँग पनि जोडिएको भन्ने कुरा आएको भएर त्यो खासमा चाहिँ त्यो विषयमा कुरा गर्न गएको थिएँ होइन। अब त्यो भिडियो कसरी आयो, के आयो, अनि त्यसपछि त्यसले कस्तो तरङ्ग ल्यायो त्यो आफ्नो ठाउँमा छ। तर कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ यो कसको नियत के हुन्छ भनेर थाहा हुन्न क्या। जस्तो व्यक्तिगत कामले गएको मान्छेलाई एउटा कार्यकर्ता जस्तो गरेर प्रचार गरियो नियतवश, र त्यो प्रचारमा सोसियल मिडिया राम्रै रमायो भनौँ होइन, त्योभन्दा बाहेक अरू केही पनि हुन सकेन। अनि कहिलेकाहीँ यसले चाहिँ हाम्रो समाजको एउटा मानसिकतालाई पनि प्रश्न पार्छ क्या। हामी कागले कान लगायो भनिसकेपछि कानसान नछामिकन कुदिन्छौँ नि पछि पछि होइन, त्यो चिजहरू पनि भयो। अब त्यतिखेर धेरै कुराहरू भयो, जस्तो 23 र 24मा जुन जेनजी आन्दोलनको क्रममा चाहिँ जसरी हाम्रो होल टिम त्यो आन्दोलन सफल पार्नुपर्छ, सफल हुनुपर्छ भनेर लागि परेका थियौँ, ती सबै चिज बिर्सेर चाहिँ त्यो गुन्डुतिर इङ्गित गर्दै मलाई जुन हिसाबले मार्केटिङ गरियो, अब त्यसलाई कसरी लिने भन्ने कुरा हो।
तर पब्लिकको आक्रोश पनि स्वाभाविक होइन र, किन भन्दाखेरि त्यही टाइममा चाहिँ महेश बस्नेतले चाहिँ जेन्जीहरू भनेको आतङ्ककारी हो भनेर अभिव्यक्ति दिँदै थिए। त्यही टाइममा चाहिँ त्यही वरिपरिफेरीमा तपाईँ चाहिँ गुन्डुमा पुग्नुभयो भन्दाखेरि पब्लिकले के सोच्यो भन्दा जेन्जीलाई त्यसरी गाली गर्नेको ठाउँमा चाहिँ विशाल भन्डारी किन पुगे भन्ने तरिकाले सोच्नु पनि स्वाभाविक होइन।
त्यो एकदम स्वाभाविक लाग्छ। त्यही भएर मेरो त्यसमा त्यति धेरै रियाक्सन थिएन नि। मैले एउटा फेसबुक पोस्ट गरेँ, त्यसपछि मैले गरिनँ होइन। त्यसपछि किन पनि गरिनँ भनेदेखि चाहिँ सबै प्रश्नका उत्तर दिइरहनुपर्छ भन्ने आवश्यकता पनि हुँदैन क्या होइन। प्रश्न चाहिँ जस्तो एउटा यो हामीले कार्यक्रम सञ्चालन गर्छौँ, म निर्माण गर्छु, तपाईँहरू पर्फर्म गर्नुहुन्छ, हामी चाहिँ एउटा पब्लिकको प्रपर्टीको रूपमा आइसकेपछि कतिपय प्रश्नहरू हुन्छन् जसका उत्तर चाहिँ नदिइकन बस्दा पनि हुन्छ त्यो, किनभने त्यो उत्तरले अझै बढी कन्ट्रोभर्सी क्रिएट गर्छ जस्तो लाग्छ क्या। म कुन उद्देश्यले गएँ त्यो मेरो आफ्ना कुराहरू भए होइन, म किन गएँ त्यो मेरो आफ्ना कुराहरू भए, अनि म वैचारिक रूपमा कता नजिक छु त्यो पनि मेरो नितान्त व्यक्तिगत कुरा भयो। तर मलाई चाहिँ के हुन्छ भने जुन किसिमको कार्यक्रम तपाईँ हामी सञ्चालन गर्छौँ, हाम्रो विचार के छ, हाम्रो आइडियोलोजी के छ, हाम्रो समर्थन के छ भन्ने चिज पनि बिर्साउने पेसामा छौँ क्या हामी। त्यो बिर्सेर हामी चाहिँ न्युट्रल भेन्यूको रूपमा आफ्नो प्लेटफर्मलाई आइदर हाम्रो पर्फर्मेन्सले अर हामीले गेस्ट इन्भाइट गर्ने बेलामा त्यो ब्यालेन्स गर्नुपर्ने स्थिति छ नि त। त्यसले गर्दाखेरि त्यो ठुलो जिम्मेवारीमा भएको कारणले गर्दाखेरि सामाजिक सञ्जालमा उठेका हरेक प्रश्नको उत्तर दिनुपर्छमा चाहिँ म गइनँ, तर एउटा क्ल्यारिफिकेसनको लागि एउटा यो कारणले गएको थिएँ म भनेर स्टाटस हाल्थेँ। त्यसपछि पनि अहिले पनि आइरहन्छ नि होइन। अहिले पनि कुमारजीको घरमा त्यो दिन हामी पुगेका थियौँ, काफी धेरै साथीहरू पुग्नु भएको थियो। अनि त्यसपछि अब यसले गएर गुन्डुमा रिपोर्टिङ गर्ने हो होइन, अनि त्यसपछि गुन्डुमा गएर न्याय पाइस् त होइन, गुन्डुमा गएर के पाइस् जस्ता कुराहरू, यी यावतका कुराहरू गर्नुहुन्छ। तर मेरो जहिले पनि मेरो सिद्धान्त क्लियर छ। मैले जतिवटा निर्वाचनमा मत गरेर हालेको छु नि, हरेकचोटि फरक चुनाव चिन्हमा मत हालेको छु। भनेको म प्रोग्रेसिभ थट राख्ने मान्छे हो। म चाहिँ यो पुरातनवादी सोच भएर चाहिँ यो चुनाव चिन्ह छोड्नै हुँदैन भन्ने मान्यताको मान्छे नै होइन। मैले जतिचोटि मत हालेको छु अलग चुनाव चिन्हमा मत हालेको छु भनेपछि म क्यान्डिडेट हेरेर चाहिँ भोट गर्ने मान्छे हुँ र नयाँ ऊर्जालाई समर्थन गर्ने मान्छे हो जहिलेबाट पनि। अनि तीमाथि मैले जुन खालको कार्यक्रम निर्माण गरिरहेको छु, म त अभियसली नयाँको पक्षमा हुन्छु। मेरो सिजन 1बाट तपाईँहरू आउनुभयो होइन, 12-15जना नयाँ कमेडियन आए, सिजन 2बाट अरू 5-7 जना नयाँ कमेडियन आए, सिजन 3बाट अरू 5-7 जना नयाँ कमेडियन आए, अझ सिजन 4 लिएर आउँदैछु भनेपछि म त के हो भने जहिले पनि नयाँ ऊर्जासँग काम गरिरहेको मान्छे, अनि मेरो थट प्रोसेसै नयाँ हुन्छ क्या। तर अब त्यो एउटा गुन्डुको मिटिङले चाहिँ मलाई फसायो भनौँ न होइन।
अब जस्तो रिसेन्टली पनि तपाईँको कन्ट्रोभर्सी आयो, किन भन्दाखेरि तपाईँले बालेनलाई भेट्न जानुभयो होइन, यो मान्छे किन यहाँ छ भनेर फेरि मान्छेले ट्रोल गर्न थाले, एमआरआरदेखि सबैतिर तपाईँको पिक्चर पनि ल्याए होइन। यो फेरि के थियो खासमा?
यो चाहिँ के थियो भन्दाखेरि चाहिँ नयाँ शक्तिहरू एकै ठाउँमा आउनुपर्छ भन्ने हाम्रो क्लोज सर्कलका केही साथीहरूको सरसल्लाह। अब यो त्यत्तिकै अचानक त त्यो मिटिङ त हुँदैन नि त, यो अलि पुरानै प्लानिङले चाहिँ त्यसलाई एक्जिक्युट गर्ने फेजमा चाहिँ हामी त्यो दिन थियौँ होइन। किन नयाँ शक्तिहरू एकै ठाउँमा आउनु पर्थ्यो त भन्दाखेरि नयाँ शक्तिहरू छरिए भने यो नयाँ ऊर्जाहरू बाँडिन्छन् होइन, कोही कता इन्क्लाइन होला, कोही कता इन्क्लाइन होला होइन। यो जेनजी आन्दोलनले चाहिँ के गर्न खोजेको त भन्दाखेरि चाहिँ यो पुरातनवादी सोच भएका पुराना दलका, स्पेसल्ली दल पनि भन्दिनँ म त, यी पुराना नेताहरू जसले चाहिँ यो प्रधानमन्त्रीको कुर्सी र सत्तालाई चाहिँ रिभल्भिङ चेयर बनाएर आफू मात्रै खेलेर बसे नि, को बस्ने को उठ्ने भनेर, यो रिभल्भिङ चेयरबाट चाहिँ उनीहरूको रिभल्भिङ चेयर होइन है यो शासन सत्ता भन्ने चाहिँ नयाँ शक्ति हो नि त। तर नयाँ शक्ति नै छरियो भने त फेरि उनीहरू नै आउने भए, किनभने हामीलाई जहिले पनि उनीहरूले दिने धम्की भनेको चाहिँ त्यत्तिकै हुन्छ राजनीति होइन, पोलिटिकल ब्याकग्राउन्ड चाहिएन, कार्यकर्ता चाहिएनन् होइन, अनि सङ्गठन विस्तार गर्नु परेन भन्ने कुराहरू छ नि त। त्यसमा हाम्रो केही न केही कमजोरी छ नयाँ पार्टीहरूको। त्यो फ्रम रासोपा टु कुलमानजीको पार्टी होस् या बालेनजीको अहिले स्थापित गर्दै गरेको जुन पार्टी त अहिले रहेन, अब रासोपामा सबै समाहित भइसकेको छ अहिले नयाँ के अरे ऊर्जाहरू होइन, ती सबै पार्टीको त के छ भन्दाखेरि सङ्गठन विस्तारमा त समस्या छ। यो समस्या हुँदाहुँदै पनि हामीले ल्याउँला एउटा साइजेबल सिट त, तर के हुनसक्छ भने आउन सक्ने सिटहरू आउँदैनन् क्या। त्यसले गर्दाखेरि त्यस्तो नहोस्, उहाँहरूको बिचको नमिलेका चिजहरू मिलाम भनेर चाहिँ साथीहरू पहिल्यैदेखि लाग्नु भएको थियो। मलाई चाहिँ त्यो दिन आउनुपर्छ भनेर चाहिँ बोलाउनु भयो होइन। अनि त्यसपछि म पनि पुगेँ। अनि मैले
बालेनको टिमबाट बोलाएँ तपाईँले?
अभियसली ऊ मेरो साथी हो भने चाहिँ अर्को टिमले बोलाउने कुरो त भएन होइन। अनि त्यही टिमबाट मलाई कल गर्नुभएको थियो, सर तपाईँ पनि उपस्थित हुनुपर्छ है आज भन्ने कुरा भएको थियो। त्यसपछि हामी बस्यौँ, हामीले एक किसिमको दबाब सृजना गऱ्यौँ। त्यो दबाब त पहिल्यैबाट के अरे हाम्रो अरू अरू टिम जो चाहिँ प्रत्यक्ष खटिरहनु भएको छ, सुदनजीहरू लगायतको टोलीले त एकदम हाइपर दबाब त पहिल्यैबाट सृजना गरिरहनु भएको थियो होइन। त्यो दिनको उपस्थितिले पनि एक लेभलको दबाब सृजना भयो होला सायद। त्यसपछि उहाँहरू एकै ठाउँमा आइदिनु भयो। खासमा मूल मुद्दा चाहिँ यति हो। तर यसको बुझाइ चाहिँ के छ भने म पछिल्लो समय कहिलेकाहीँ मेरो टिममा पनि कुरा गर्छु क्या, म चाहिँ आजकल सोसियल मिडियामा इन्टरटेनमेन्टको पात्र पनि भएको छु अनि मलाई खुसी पनि लाग्छ क्या, केही गरिदियो त्यो बिचरा मिमर्सहरूलाई चाहिँ म मनोरञ्जनमा अलिकति कन्टेन्ट क्रिएसनमा जे होस् त्यो खालको सिनारियो पनि बनेको छ। रमाइलो पनि लाग्छ मलाई आफ्ना बारेमा आएका कुराहरू पढ्दाखेरि आजकल चाहिँ। पहिला पहिला चाहिँ अलिक इरिटेट हुन्थेँ।
ओइ जस्तो तपाईँ अस्ति जाँदै गर्दाखेरि कतिपयले के भन्यो भन्दाखेरि यो मान्छेलाई चाहिँ महेश बस्नेतले पठायो भनेर ट्रोल गरे, आरोप लगाए होइन।
ए अँ हजुर
यो वास्तवमा चाहिँ तपाईँको जुन बालेनसँग एकचोटि परेको थियो नि सोसियल मिडियामा, त्यसको कारणले पनि हो जस्तो लाग्छ।
हजुर।
बालेनसँगको तपाईँको सम्बन्ध चाहिँ के हो र कस्तो छ अहिले?
बालेनसँगको मेरो सम्बन्ध भनेको हामी आवश्यक पर्दा एकअर्कालाई सम्झिन्छौँ। म्यासेज अधिकांश समयमा म्यासेन्जरमा म्यासेजमा हाम्रो कुरा भइरहेको हुन्छ। अब यो कस्तो हुन्छ भने नि, यो साथीभाइ भनेको चाहिँ सधैँ भेटिरहने चिया खाइरहने मात्रै होइन नि त। कहिलेकाहीँ आफ्नो आवश्यकतामा सम्झिनुलाई पनि त साथीभाइको त यो भ्यालु त्यो हुन्छ। बालेनजीको मेरो सम्बन्ध उहाँ पोलिटिक्समा आउनुभन्दा अगाडि हामी कलाकार हुँदा मात्रैको सङ्घर्षको फेजदेखिको चाहिँ एउटा सम्बन्ध हो। त्यो सम्बन्ध आज पनि कायम छ। र त्यो टसलपछि त्यो वार सोसियल मिडियाको सो कल्ड भन्छौँ हामी चाहिँ, किनभने त्यो वारको एक महिनापछि नै हामी सँगै थियौँ, एकै ठाउँमा बसिरहेको थियौँ, त्यो कमेन्ट पढेर आफू आफू हाँसिरहेको थियौँ होइन। त्यसले गर्दाखेरि त्यो सो कल्ड वार पछि पनि हाम्रो सम्बन्ध एकदमै राम्रो छ। तर त्यो वार चाहिँ के हो भने इन्टरटेनमेन्टको एउटा साधन चाहिँ भएको थियो, 6-8 महिनै भएको थियो। अनि स्पेसल्ली मेरो साथीहरूलाई जोक लेख्नको लागि एउटा बलियो आधार नै भएको थियो होइन, कन्टेन्ट पनि भएको थियो। त्यही नै छ। कहिलेकाहीँ मेरो टिममा त रमाइलो हुन्छ, दाइले केही न केही कन्टेन्ट चाहिँ दिन्छन्। केटाहरूले के भन्छन्, विशाल दाइले हामीलाई साह्रै माया गर्छन्, जुन दिन लेख्न गाह्रो भइरहेको हुन्छ त्यो दिन एउटा काण्ड गरिदिइहाल्छन् भन्छ उनीहरू होइन। त्यो पनि भइरहेछ।
ओइ अस्ति पनि तपाईँको गुन्डुको त्यो पिक्चर आइसकेपछि तपाईँलाई चाहिँ झोलेवाला होइन, त्यो चाहिँ पन्चलाइन हानेर उडाइरहेको थिएँ। तपाईँलाई चाहिँ त्यो कुराले चाहिँ बिच छ कि अथवा सामान्य रूपमा हेर्नुहुन्छ यो झोले भन्दै गर्दा होइन? यो त फेरि आरोप त फेरि गलत आरोप हो नि त।
हो, तर यस्तो हुन्छ क्या, त्यो सबै चिजबाट हामी माथि उठ्नुपर्छ जस्तो लाग्छ हिमेश, किनभने हामी अरूलाई रोस्ट गर्ने मान्छे हो र आफूमाथि जस्तो एउटा कमेडियनलाई चाहिँ डेप्थ हेर्ने अधिकार छैन कि होइन। हामीले सर्फेसमै जोक बनाउने हो होइन, तर हामीले सर्फेसमा बनाइरहेको जोकले चाहिँ डेप्थमा केही बिगार्छ भने हामीले सेन्सरसिप गर्ने चाहिँ त्यो हाम्रो सेल्फ सेन्सरसिप भयो होइन। तर जस्तो सबैलाई थाहा छ नि म किन गएको भनेर मेरो कमेडियनहरू, तर मैले किन ती सबै जोक सेन्सर गरिनँ भने म हिमेश पन्तलाई बोलाएर उडाउँछु घन्टी भनेर होइन, त्यो हाम्रो फाइनलमा पनि उडाइयो। अनि म आफू चाहिँ महेश बस्नेतको घरमा गएको भिडियो भाइरल भएको केसमा चाहिँ मैले केटाहरूलाई सेन्सरसिप हालेँ भने त म त एज अ ह्युमन रङ भएँ नि त। एज अ ह्युमन मात्रै होइन, मेरो त त्यो के भन्छ प्रोफेसनल इथिक्स नै रहेन क्या। आफ्नो चाहिँ ढाकछोप गर्ने होइन, आफ्नो चाहिँ यथार्थ स्टडी गरेर बस्ने, ल गाइजहरू म खासमा यो कारणले गएको थिएँ त्यो मुद्दै नछुम है भनेर म आफ्नो साथीहरूलाई चाहिँ भन्छु। अनि हिमेश आएको बेला अथवा रामकुमार झाँक्री आएको बेला अथवा रासोपाको अरू साथीहरू आएको बेला चाहिँ म चाहिँ उनीहरूलाई फ्रिडमका साथ जोक भन्न दिन्छु, पोलिटिकल जोक भने त मेरो व्यवसायको इथिक्समाथि प्रश्न गर्न पाएँ नि त सोसाइटीले। That's why त्यो चाहिँ मेरो प्रोफेसनल इथिक्स हो। सबैलाई थाहा छ म किन गएको हुँ भनेर, तर सबैले हानेको जोक चाहिँ प्योरली होइन, गुन्डुको झोले भनेर हाने होइन। त्यसमा मलाई खासै नराम्रो कहिले पनि फिल हुँदैन, किनभने समयले हरेक प्रश्नको उत्तरहरू दिन्छन्। अनि तीमाथि सत्य कस्तो खतरा चिज हो भने नि हिमेश होइन, सत्यलाई प्रमाण चाहिँदैन, सत्य भनेको त आफैमा शाश्वत हो नि त एउटा होइन। तर झुटले चाहिँ प्रमाण सबुतहरू खोज्छ क्या होइन। जसो यसमा म गुन्डुकै केसमा भन्छु होइन, म गुन्डुमा जानु अथवा गुन्डुको झोले हुनु चाहिँ झुट थियो क्या। त्यही भएर त्यसले धेरै प्रमाणहरू खोज्यो क्या, भिडियो खिचेर हालियो, आफैले त्यो भिडियोलाई पहिला भाइरल गराइयो, त्यसपछि जेनजीबाट गाली खुवाइयो होइन, यो गर्नु नगर्नु गरियो, त्यो चाहिँ झुट थियो होइन। सत्य के थियो त भन्दा मेरो इन्क्लाइनेसन जुन अहिले देखिरहेछ क्या पछिल्लो समय होइन। त्यस कारणले गर्दाखेरि चाहिँ नि हामी यो मिडिया फिल्डमा अथवा पब्लिक फिगरको रूपमा काम गर्ने मान्छे चाहिँ सानोतिना कन्ट्रोभर्सीले अथवा केही दिनका गालीले आत्तिनु पर्दैन क्या। जुन दिन हामीले सत्य बोल्न छोड्छौँ त्यो दिन चाहिँ हामी आत्तिनुपर्छ। अब चाहिँ त्यो गाली जेन्युनली आउने हो नि त। तर हामी सत्यमा टेकेर उभिएर बोलिरहेछौँ भनेदेखि चाहिँ आज एकछिन मान्छेलाई असत्य लाएर 10वटा कुरा गरिदिँदैमा केही फरक पर्दैन होइन। केही प्रश्नहरू छन् जस्तो गुन्डु गएर के पाइस्, न्याय पाइस् त भन्ने कुराहरू पनि गर्छन्, कमेन्टमा आउँछ होइन। मैले गुन्डु गएर वास्तवमा धेरै चिज पाएँ। एक नम्बर सोसियल मिडियामा बदनामी पाएँ होइन, त्यो मलाई बडा गजब लाग्छ है। त्यो त्यतिखेर 2 दिन त गाह्रो, मेरो छोरीले सोधे हो क्या मलाई, हजुरलाई किन यति गाली गरेको भनेर होइन। अनि मैले के भने तेरो बाउले अब केही न केही त पे ब्याक त गर्नु पऱ्यो होइन, यो के अरे मिडियामा काम गर्छु भनेर आएको छु, अनि मेरो हरेक कदम चाहिँ मैले फुकेर मात्रै टेक्नुपर्छ भन्ने यो नलेज पनि मलाई त्यो दिन भयो। अनि त्यो गुन्डुको बदनामी पाएँ मैले होइन। अनि जेनजीहरूबाट ठुलो गाली र घृणा पाएँ, जोसँग चाहिँ म लगभग साथमै थिएँ र आज पनि छु, उहाँहरूबाटै त्यस्तो ब्याकल्यास पाएँ, जसको लागि 23 र 24 गते हालेको स्ट्याटस आजसम्म डिलिट गरेको छुइनँ मैले। खोजेर हेऱ्यो भनेदेखि चाहिँ थाहा हुन्छ, आर्मीले निकालेको लिस्टमा छु म, जेनजीको आन्दोलन उकास्ने भनेर होइन। भनेको मतलब त म साथमा छु नि त। भोलिको दिनमा कुनै पनि दिनमा यो पुरानो शक्तिहरू पावरफुल भयो भने त जेल जाने मान्छे हो म, त्यो लिस्ट अनुसार त होइन। त्यस कारणले गर्दाखेरि त्यही जेनजी जसको साथमा थिएँ उनीहरूको गाली पाएँ। अनि 3 नम्बरमा चाहिँ पूर्व प्रधानमन्त्रीज्यूको एउटा सल्लाह पाएँ, जुन चाहिँ मैले फेरि मानेको छु। हेर्नुहोस्, उहाँलाई मैले आफ्नो समस्याहरू सब सुनाइसकेपछि उहाँको रिप्लाई के थियो भने, उहाँले जहिले पनि भन्नुभएको छ अरे क्या, सही सङ्गत गर्नुहोस् भनेर। उहाँको रिप्लाई यति थियो। म आफ्ना गुनासोहरूको मैले त्यहाँ पिटारा खोलेँ कि यस्तो यस्तो भयो, त्यो मान्छेले चाहिँ यसरी चाहिँ नि एमालेको ऊ दम्भमा मलाई यो लेभलसम्म पेलो, यस्तो मान्छेहरूबाट चाहिँ तपाईँहरू बच्नुपर्छ, यदि केही कनेक्सन छ भने अलिकति हात उठाइदिनुहोस् भन्न गएको थिएँ म। अनि उहाँले के भन्नु भने, म तपाईँलाई एउटै सल्लाह दिन्छु, सही सङ्गतमा लाग्नुहोस् भनेर भन्नुभयो नि त। अनि त्यो सल्लाह मानेको छु कि अहिले म सही सङ्गतमा छु। हजुर। त्यही भएर केपी ओली सरको मैले अरू धेरै कुरा मानेको थिइनँ, यो एउटा चाहिँ माने। अहिले चाहिँ म सही सङ्गतमा छु। मेरो वाट्सएपमा पनि सही साथीहरूसँग मात्रै मेरो म्यासेज आदान प्रदान हुन्छ, किनभने त्यति वृद्ध मान्छेले भनेको चिज, त्यति अनुभवी मान्छेले भनेको चिज त मैले मान्नु पऱ्यो नि त। त्यही भएर मैले के गरेँ भन्दाखेरि चाहिँ सङ्गत चाहिँ सही गर्न थालेँ अहिले।
भनेपछि तपाईँले जस बालेनको सङ्गत गर्नुभयो भन्नु खोज्नुभयो?
पहिल्यैदेखि थियो, मैले खासै त्यही प्रश्नको मात्रै उत्तर दिएँ, किनभने तपाईँ म कहाँ आउनुभयो होइन, मैले केही गर्न सक्छु भन्ने आशा बोकेर आउनुभयो होइन। विशालजी यस्तो पऱ्यो यस्तो पऱ्यो, मलाई यस्तो गरिदिनु पऱ्यो, यो गरिदिनु पऱ्यो, त्यो गरिदिनु पऱ्यो, तपाईँ सक्नुहुन्छ भने यति सहयोग गरिदिनुहोस् भनेर तपाईँले मलाई सुनाउनु भयो। अनि मैले तपाईँलाई लास्टमा चाहिँ हिमेश सही सङ्गत गर्ने गरेका ब्रो भने नि कस्तो हुन्छ? त्यो दिनको मेरो फिलिङ्स त त्यो क्यालकुलेसन, त्यो क्यालकुलेटर थिचो भने नि अटाउँदैन क्या।
यसरी बुझ्न सक्यो एमालेबाट सहयोग भएन,
त्यो हुने नै थिएन। मैले खालि इन्फर्म गरिदिन गएको थिएँ, कुरा गरौँ भनेर कुरा आएको थियो। अनि म let's talk about this होइन। हुन त मेरो लगभग लगभग त्यो मुद्दामा मिलापत्र गर्ने भन्ने लेभलको अन्डरस्ट्यान्डिङ भइसकेको बेलामा पनि केही हुन्छ कि भन्ने आशा त हो नि होइन। अब हिमेशजी, हामी त जिरोबाट सुरु गरेको हो, आज सायद एउटा पोजिसनमा छौँ होला हामी, तर हामीले जब कमेडी च्याम्पियन सिजन 1 स्टार्ट गरेका थियौँ, विशाल भन्डारी पनि जिरो थियो, हिमेश पन्त पनि जिरो थियो। यो हाम्रो कार्यक्रम पनि माथि उठ्यो, हामी दुइटैले आइडेन्टिटी पनि बनायौँ, हामी त्यहाँबाट उठेको मान्छे हो। हाम्रो त थोरै पैसा पनि साह्रै महत्त्वपूर्ण हुन्छ क्या होइन। आजको दिन पनि कफी खाने बेलामा दुईजना मान्छेले बढी कफी खायो भने 18 दुना 36, 360 रुपियाँ बढ्यो यार भन्ने दिमागमा जान्छ क्या। त्यो लोवर मिडल क्लास फिल हाम्रो जाँदैन नि त। त्यस कारणले गर्दाखेरि त्यो पैसा बचिहाल्छ कि भन्ने चिज हो। अनि गुनासो सुनाइयो, सल्लाह के आयो भने सही सङ्गत गर्नुहोस् भन्नुभयो। यसो सोचेँ, सङ्गत त मेरो पहिला पनि ठिक थियो, गलत सङ्गत त यहाँ पो आएर भयो कि क्या हो। पछि फर्केर चाहिँ यो एउटा सल्लाह चाहिँ उहाँको मान्नुपर्छ भनेर।
तर बाहिर यस्तो पनि भन्ने सुनिन्छ कि धरानमा हर्क साम्पाङ उठ्दै गर्दा तपाईँको दिदी एमालेबाट उठ्नु भएको थियो मेयरमा होइन, उहाँ पराजित हुनुभयो, त्यो कारणले पनि तपाईँलाई चाहिँ एमालेको रूपमा हेरिन्छ कि भन्ने पनि चर्चा छ।
एमालेको रूपमा हेर्न पाइयो नि त मेरो पुरै परिवारको आइडियोलोजी त, जस्तो यो त डेमोक्रेटिक कन्ट्री हो नि त। मैले मेरो भोलि मेरो छोरीले अर्को आइडियोलोजी फलो गरेँ भने त्यसको दोषी म हुँदिनँ क्या। अथवा मैले कुनै रङ आइडियोलोजी फलो गरेँ अथवा रङ पोलिटिकल पार्टीको चाहिँ म अनुयायी बनेँ भने त्यसको दोषी मेरो छोरी हुँदिनँ क्या, उसको आफ्नो डिसिजन छ। जस्तो मेरो एज अ व्यक्तिगत रूपमा म इन्डिपेन्डेन्ट छु। मैले भने 4वटा इलेक्सनमा भोट हालेँ, 4वटा अलग अलग चुनाव चिन्हमा हालेको मान्छे हो, मेरो इन्डिपेन्डेन्ट डिसिजन हो। मेरो बुवा हुनुहुन्छ, एक धारको हुनुहुन्छ होइन, उहाँलाई त्यो धारबाट छुटाउन हामीलाई लास्ट इलेक्सनमा एकदम गाह्रो पऱ्यो, तर छुटाएरै छोडेका थियौँ हामीले। यो चाहिँ हात नकामोस् है, त्यहाँ पुगेर यहीँ हो ठोक्ने भनेर मतपत्र देखाएर त्यसरी चाहिँ हामीले चाहिँ स्थानीय निकायको चुनावदेखि नै हामीले त्यो चाहिँ सुरु गरेको थियौँ। अब नयाँ शक्ति, नयाँ अनुहार, नयाँ ऊर्जामा जानुपर्छ होइन। म चाहिँ यो भनिरहँदाखेरि चाहिँ यी बुढाहरूको कामै छैन अथवा यो छैन भन्दिनँ, उहाँहरूलाई रिटायर हुन मात्रै आग्रह हो मेरो। सिधो तपाईँहरूले दिने दिइसक्नुभयो यो देशलाई, तपाईँहरूले 7 सालमा परिवर्तन पनि ल्याएको हो, त्यसको क्रेडिट पनि दिन्छौँ। 17 सालमा एक लेभलको परिवर्तन ल्याएको हो, त्यसको क्रेडिट पनि दिन्छौँ। 36 सालमा ढोका ढकढक्याउनु भएको थियो, पञ्चायत ढाल्न सक्नु भएन, त्यसको क्रेडिट नि खानुहोस्। 46 सालको प्रजातन्त्रको क्रेडिट पनि खानुहोस्। 62 63मा राजा ढालेर गणतन्त्र ल्याएको क्रेडिट पनि तपाईँहरूलाई दिन्छौँ। तर अब पुग्यो, योभन्दा बढी नगर्नुहोस् क्या, थाक्नुभयो तपाईँहरू भन्न चाहन्छु म। नयाँ मान्छेलाई ठाउँ दिनुहोस्। अब
भनेपछि तपाईँ पनि चुनावमा आउने हल्ला छ?
म चुनावमा आउने हल्ला अब गरिन्छ होला होइन, मलाई चाहिँ थाहा छैन होइन। तर के चाहिँ हो भने हामी जस्तो मान्छेले चाहिँ आवश्यक परो यो ठाउँमा चाहिँ विशाल तपाईँ चाहियो भनेर हामीले मानेका मान्छेले भन्छन् भनेदेखि चाहिँ हामीले खुट्टा पनि कमाउनु हुँदैन फेरि।
तर आँट त आफैले गर्नुपर्ने होइन र म यो ठाउँबाट उठ्छु भनेर।
होइन, आँट त मैले भने नि आँट त छ नि, हामीले खुट्टा कमाउनु हुँदैन भन्ने बित्तिकै ल साथीहरूले बोलाएर ल विशाल भन्यो भने त्यसमा रेडी हुनुपर्छ होइन, किनभने उहाँहरूले केही चिज गर्न खोजिरहनु भएको छ र त्यसमा एउटा इँटा मेरो हुन्छ नि त, त्यति गरियो भने त होइन। अनि हो त्यो कारणले गर्दा हामीले डिनाइ गर्नै मिल्दैन। Not only me, यसमा हिमेशजी पनि पर्नुहुन्छ, अरू थुप्रै साथीभाइहरू पर्नुहुन्छ होइन। यो हामीले चाहिँ गर्नै मिल्दैन एउटा कुरा चाहिँ। तर के छ भने म आफ्नो व्यवसायबाट भर्खर भर्खर मेरो व्यावसायिक झमेलाहरू सबै लफडाहरू सकेर भर्खर उठ्दैछु क्या। मैले त्यहाँ पनि अलि बढी समय मिलाएर त्यसलाई पनि वेल म्यानेज गर्नु छ होइन, अझै मलाई 1-1.5 महिना त लाग्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ यदि मेरो आवश्यकता छैन भने चाहिँ, आवश्यकता छैन, मेरो कारणले कोही राम्रो क्यान्डिडेटको चाहिँ क्यान्डिडेचर रोकिन्छ भनेदेखि चाहिँ म रोकिनुपर्छ। म यो पुरानो सोचमा रहेर आफ्नो साथीहरूलाई प्रेसर दिएर मेरो एउटा सिट चाहिँ मलाई नै चाहिन्छ भनेर एउटा योग्य मान्छेलाई मैले रोक्न पनि हुँदैन। त्यति गरियो भनेदेखि चाहिँ यो कोलिसन कहिले पनि टुट्दैन बिफोर इलेक्सन होइन। अब टिकट बाँडफाँडमै हाम्रो चाहिँ नि जोडिएको टोली, जस्तो मेरो कारणले गर्दाखेरि चाहिँ म जोसँग अलि बढी क्लोज छु उसलाई अप्ठ्यारो पार्नु भएन नि त। यो पहिला पार्टीहरूको भएकै त्यही हो नि त, टिकटको किनबेच हुने, समानुपातिकको किनबेच हुने होइन। अब यसमा एउटा मिठो एक्जाम्पल सुनाउँछु क्या। जस्तो नेकपा एमालेको के भयो अरे भने समानुपातिकको लिस्ट फाइनल गर्ने जिम्मा केपी ओलीलाई दिइयो अरे के। म समाचार पढेर हाँसेको छु क्या। अनि त्यही अर्को एउटा इन्टरभ्यू पढेँ मैले, हाम्रो उपमेयर साहब हाम्रो काठमाडौँको के अरे सुनिता डङ्गोलजी भन्नुहुन्छ, एमाले युवाहरूलाई अवसर दिएको छ योचोटि होइन। म एकछिन हाँसेँ। अनि हाम्रो साथीहरू चाहिँ के छ भने यो जति पनि भइरहेछ यो कोलिसनवाला चिज होइन, रवि लामिछानेसँग बालेनजीको वार्ता, उहाँहरू मिलिसकेपछि सिट बाँडफाँडका कुरा, पहिला त समानुपातिकमै आयो नि त, समानुपातिकको लिस्ट त भयङ्कर ठुलो हेरफेर भयो नि त होइन। त्यसपछि आएर दुईवटा त्यो लिस्ट हेरफेर भएर रेडी भइसकेको लिस्ट कुलमानजीले 6, 6:15 बजे ओके डन गरिसकेपछि फेरि हेरफेर भयो। हाम्रो साथीहरूले आधी घन्टा लागेन नि यार त्यो लिस्ट बनाउन। रविजीलाई थाहा पनि छैन, बालेनजीलाई थाहा पनि छैन, कुलमानजीलाई थाहै छैन। मिलिसक्यो, कुलमानजीका मान्छे बस्नुभयो होइन, अनि हाम्रा साथीहरू बस्नुभयो होला होइन। 1-1.5 घन्टामा त लिस्ट तयार पारेर दिए। यो कुन किन ठुलो कुरो भएन भने नि त्यो समानुपातिकको लिस्ट बनाउँदा चलखेल भएको थिएन क्या। गाह्रो कतिखेर हुन्छ, चलखेल भएको थियो भने गाह्रो हुन्छ नि त। हटाउनु पर्ने फल्नालाई हुन्छ, तर फल्नाले यति डोनेसन दिएको छ भनेपछि बिग्रेन खेल होइन। हाम्रो केटाहरूलाई समय नै लागेन होइन, यति छिटो गरे कि त्यो लिस्ट यति छिटो आयोगमा बुझायो कि निर्वाचन आयोगमा उनीहरूले। अनि यहीँबाट के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ सायद लिस्ट हेरफेर हुनसक्छ भनेर चाहिँ सायद ती लिस्टमा परेका मान्छेलाई पनि थाहा थियो। हेरफेर हुँदाखेरि म घानमा पर्न सक्छु अथवा मेरो चाहिँ सेक्रिफाइस हुनसक्छ र मैले सेक्रिफाइस गर्नु पर्छ भनेर प्रिपेयर्ड थिए क्या उनीहरू। मेरो नाम हटो भने पनि it's okay भनेर बसेका मान्छेहरू थिए नि त। त्यसले गर्दाखेरि त तिनवटा दल एकै ठाउँमा मिल्ने बित्तिकै 2 घन्टाभित्र लिस्ट तयार भएर निर्वाचन आयोग पुग्यो नि त।
त तपाईँको समानुपातिकको सेलेक्सनमा कतिपयले कम्प्लेन पनि गरेका छन् क्या, किन भन्दाखेरि चाहिँ यो मिडिया सेक्टरका मान्छेहरू फेमस हुँदैमा चाहिँ यो कसरी माननीय हुनसक्छ, यसले कसरी प्रतिनिधित्व गर्न सक्छ भनेर क्वेसन पनि गरिरहेछन् नि अहिले सोसियल मिडियामा। अब यो नयाँहरूको समानुपातिक सेलेक्सन चाहिँ मा त्रुटि नै छैन कि वास्तवमै सबै ठिक लाग्यो कि तपाईँलाई केही न केही त्रुटिहरू पनि पाउनुभयो?
होइन, अब सामान्य त्रुटिहरू त त्यो ह्युमन एरर त भइहाल्छ होइन। तर मैले के देखिरहेको छु भने जुन समुदायबाट ल्याउनु पर्ने थियो त्यो समुदायको उपस्थिति उति नै राम्रो छ। लगभग अत्यन्त समावेशी छ त्यो 110 जनाको लिस्ट होइन। समावेशिता यो हुन त यसको मुद्दा माओवादीले उठाए होइन, अनि सहभागिताको कुरालाई लिएर पनि उत्तिकै बलियो छ होइन। महिला सहभागिता पनि ठिक छ।
भूगोल वाइज
भूगोल वाइज अलिकति सुदूरपश्चिमतिर कमजोर देखिएको छ होइन, त्यो चाहिँ कमजोर भएको छ। तर यो कस्तो भइदियो भने नि यो 15 दिन चाहिँ टु ह्यासलवाला थियो क्या। यो यता उता बालेनजीको टिम त्यत्तिकै दौडिरहेको थियो, उनीहरूलाई त उनीहरू दौडेको देखि नै रहेको थिए। यता रविजीको टिम पनि एकदम मिठो गरी दौडिरहनु भएको थियो, कुलमानजीको टिम पनि दौडिरहनु भएको थियो। अनि सायद त्यो कारणले गर्दा हामीसँग तयारी गर्ने समय नै थिएन।
टाइम कम पनि थियो नि। हो हो।
कुनै पनि मान्छेलाई राख्ने अथवा फाल्नेमा रिथिङ्क गर्ने पनि समय थिएन क्या त्यतिखेर। बनिरहेको लिस्टलाई नै चलाउनु पर्ने अवस्था थियो। अनि त्यो चलाइँदाखेरि चाहिँ सायद त्यो सहभागिता लिएर केही समस्या चाहिँ भयो होला। सहभागिताहरू अथवा क्षेत्रीय सहभागितामा अलिकति सहभागितामा चाहिँ थोरै समस्या देखिएको हो सुदूरपश्चिमको एउटा होइन। बाँकी चिज हेर्ने हो भनेदेखि चाहिँ पपुलर हुने बित्तिकै ऊ आफ्नो वर्गको हुँदैन र ऊ आफ्नो जातिको हुँदैन र होइन, त्यो होइन नि त। कसले कति आवाज कहाँसम्म पुर्याउन सक्छ भन्ने कुरा हो नि त होइन। जुन जुन समुदायबाट प्रतिनिधिहरू आउनु भएको छ उहाँ यति चर्चित हुनुहुन्छ कि आफ्नो समुदायका आवाज सजिलै गरी सदनमा पुर्याउन सक्नुहुन्छ क्या, त्यो पनि त हेर्नु पर्यो होला नि त होइन। अनि यहाँ अहिले चाहिँ यो पुरानो सोच भएकाहरूले चाहिँ के गरिरहेछन्, आफू चाहिँ श्रीमती छोराछोरी उठाएर बस्ने लिस्टमा। अहिले यो बदनाम पनि मलाई तिनै त्यही टोलीहरूले गरेको हुन्छ जस्तो लाग्छ क्या होइन। यो अहिले जुन लिस्ट आयो यो लिस्टमा पनि एक किसिमको यो खेला गर्ने, यो निकाल्ने होइन, यो समाचारमा हाल्ने, ट्रोल बनाउने, यो भएन त्यो भएन भन्ने चाहिँ उनीहरूले नै गरेका छन् नि। हाम्रो भित्र हुन्थ्यो भने त मेरो सिट खोइ भन्दै एउटा गएर उता के अरे घन्टी घरमा उफ्रिरहेको हुन्थ्यो होला, अर्को बत्ती घरमा उफ्रिरहेको हुन्थ्यो होला, अर्को हाम्रो यहाँ बालेनजीको लौरो घरमा गएर खोइ मेरो सिट भन्दै ऊ कराउँथ्यो होला, ऊ असन्तुष्ट हुँदै मिडियामा अन्तर्वार्ता दिन्थ्यो होला नि त होइन। ती चिजहरू त भएको छैनन् नि त। ती चिजहरू नहुनु भनेको त हाम्रो यो सङ्गठनभित्र त सही चिज इम्प्लिमेन्ट भएको छ नि त होइन। अनि यी बाहिरकालाई त्यो तनाव भएर हामीलाई के गर्ने र?
अब जस्तो यो राजनीतिमा चाहिँ कलाकारहरू आउने ट्रेन्ड चलिरहेछ होइन, रिमाजी आउनुभयो, प्रकाश सपुतको नाम पनि समानुपातिक लिस्टमा देखियो होइन, अरू थुप्रै आउनुभएको छ। कलाकारहरू राजनीतिमा आउनुलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
यो आउनु नपरेको भए हुन्थ्यो जस्तो लाग्छ होइन। जो जो आउनु भएको छ इन्क्लुडिङ you होइन, राजनीतिमा हामी कलाकारहरूले इन्टरटेन मात्रै गर्न पाइदिएको भए हुन्थ्यो क्या। तर हाम्रा पुराना नेताहरूले यति राम्रो देशलाई कृपा गरिदिनु भयो कि हामी आउनु पऱ्यो क्या आफ्नो पेसा छोडेर होइन। यो सिचुएसन नआइदिएको भए हुन्थ्यो। अहिले त तपाईँ हेर्नु न, हामीले बनाएको लिस्टमा जस्तो जुन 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 लिस्ट अहिले 110 जनाको गएको छ गठबन्धनको, त्यो लिस्टमा हेर्नु त सबै पेसाबाट पनि छन् क्या मान्छे होइन। हरेक पेसा समेटेको छौँ हामीले, खेलकुद क्षेत्रबाट समेट्न सफल भएका छन् होइन। हाम्रो साथीहरूले यति मिठो लिस्ट बनाउनु भएको छ, डक्टर साहबहरू हुनुहुन्छ, इन्जिनियरहरू हुनुहुन्छ होइन। यो भनेको भोलिको दिनमा देशलाई चलाउनको लागि चाहिँ सबै क्षेत्रका मान्छेहरू चाहिन्छ, यहाँ एउटै प्लेटफर्ममा सजेसनको लागि चाहिन्छ भन्दाखेरि पनि पर्फेक्ट लिस्ट बनेर गएको छ क्या समानुपातिकको। अब केही क्षेत्रीय प्रतिनिधि पुगेको छैन त्यो आफ्नो ठाउँमा छँदैछ, ती कमजोरीमा आगामी समयमा काम गर्न सकिएला अथवा त्यसमा त अर्को पनि एउटा छ नि त, त्यो भोलिको दिनमा एउटा साइजेबल मत आएको खण्डमा एउटा रिजर्भेसनवाला त हुन्छ नि त समानुपातिकको कोटा, त्यसबाट पनि त्यो क्षेत्रका मान्छेहरूलाई एड्रेस गरिन सक्ने एउटा लुपहोल्सहरू छँदैछ, त्यतापट्टि म्यानेज गर्न सकिन्छ होइन। तर अहिले बनेको चिज एकदम मेरो लागि चाहिँ पर्फेक्ट हो। अनि अर्को चिज कलाकार, यो खेलाडी नेसनलाई चाहिँ आफ्नो कलाकारिता र खेलबाटै अथवा डक्टरहरूले आफ्नो हस्पिटलबाटै सर्भ गर्न पाएको भए हुन्थ्यो। तर सिन उहाँहरूले देश यति राम्रो बनाइदिनु भयो कि सबै आउनुपर्ने भयो क्या अब आफ्नो एक्सपर्टिज दिनलाई। मैले देखेको चाहिँ त्यो हो।
अब जस्तो कलाकारहरू चाहिँ बायस नहुँदाखेरि राम्रो भनिन्छ होइन, पोलिटिकल ओपिनियन एकतर्फी नहुँदा राम्रो भनिन्छ, तर म चाहिँ फेरि त्यसको विरोध गर्छु। किन भन्दा हामी चेन्ज चाहने मान्छे हौँ, चेन्जको लागि बोल्नै पर्छ भन्ने। म चाहिँ नयाँहरूलाई अहिले सपोर्ट किन गरिरहेको छु भन्दा म चेन्ज चाहने मान्छे हुँ, म पुरानोप्रति मेरो विश्वास छैन, उडिसक्यो होइन। त्यो कारणले पनि पुरानोको म विरोधै गरिरहेको छु, उडाइ नै रहेको छु उनीहरूले, अब नयाँ आउनुपर्छ भन्ने सेन्समा नै लेखिरहेको छु। तर कतिपय कलाकारहरू नबोलेको स्थिति पनि छ नि त होइन, उनीहरूलाई मतलबै छैन जसरी चुप लाएर बसेका पनि छन्। तपाईँलाई के लाग्छ, कलाकारहरू देशको समाजलाई बुझेर बोल्नुपर्छ कि अथवा साइलेन्ट नै बस्दा ठिक हो?
होइन, कलाकारहरू बोल्नुपर्छ, बोल्नै पर्छ भन्ने चाहिँ म मान्यता राख्दिनँ। म बोल्दिनँ भन्न नि पाउँछ, म न्युट्रल बस्छु भन्न नि पाउँछ कलाकारले, समय आएको बेला बोल्छु भन्न नि पाउँछ। अनि अर्को एउटा चिज चाहिँ के चाहिँ हामीले याद राख्नुपर्छ भने कलाकारबाट कलाकारिता झिकिदियो भने ऊ एउटा ह्युमन त हो नि त, एउटा कमन ह्युमन अथवा एउटा नेपाली नागरिक त हो नि त। त्यही भएर उसको आफ्नो आइडियोलोजी हुन पाउँछ क्या, होइन? यो आइडियोलोजी छ मेरो भनेर म किन डराउनु र, मैले समर्थन गर्न पाउँदिनँ र? जस्तो म त परिवर्तनको पक्षधर हो, जहिले पनि म नयाँ शक्तिहरूकै पक्षमा हुन्छु, होइन? यो म भन्न किन डराउनु पर्यो र, होइन? कुनै दिन पुरानो दलले फेरि राम्रो काम गर्न थाल्यो भने म फेरि उनीहरूको पक्षधर भइहाल्छु नि। म त परिवर्तनको पक्षधर हुँ, जसले चाहिँ देश विकासमा अगाडि बढाओस्, युवाहरूलाई देशमै बस्ने वातावरण बनोस्। मैले जसरी यो पछिल्लो 11-12 महिना दुःख पाएँ, कसैले एउटा पोलिटिकल एजेन्डा के अरे पोलिटिकल लिडर्सहरू अथवा आफ्ना कनेक्सन्सहरू, आफ्ना उच्च स्तरीय सम्बन्ध भजाएर मलाई जसरी 12 महिना दुःख दियो, त्यस्तो दुःख अर्को एउटा विशाल भण्डारीले नपाओस्, त्यस्तो समाज बनाउने उहाँहरूले बनाइदिएको भए त म उहाँहरूसँगै हुन्थेँ नि। उहाँहरूले त्यस्तो समाज बनाउनु भएन नि त। मैले भने त गुनासो गर्न जाँदा त सही सङ्गत गर्नुहोस् भनेर पठाइदिएँ, होइन? त्यो लेभलको हाम्रो पोलिटिकल लिडरहरू छन् देशमा। अनि त्यही भएर उनीहरू अहिले के भन्छन् भने यी भए भरका कलाकारलाई उचाले, यो गरे त्यो। हामीले कसैलाई उचालेको छैनौँ सर, हामीले आवश्यकताका आवाजहरू बोलेका छौँ। अनि जुन आवाजहरू यसरी बुलन्द रूपमा 23 गते चाहिँ प्रस्फुटित भयो कि 24 गते उनीहरू आफै घुसपैठ गर्दै जलाउँदै हिँडे र अहिले के भनिरहेछन् त भन्दा 23 गते बिर्सेर 24 गतेको चाहिँ अनुसन्धान गरेर कारवाही गर्नु पर्यो भनेर भएका छन्। 23 नघटिकन 24 घट्दैन नि त। अनि यस्ता कारणले गर्दाखेरि चाहिँ हामी कलाकारहरू अथवा विभिन्न फिल्डका मान्छेहरू पोलिटिक्समा आउनु पर्यो, उनीहरूको क्षेत्र हुँदाहुँदै आउनु नपर्देको भए हुन्थ्यो। अनि अर्को चाहिँ कलाकार नखुल्न पनि पायो, खुल्न पनि पायो, होइन? तर कलाकारले जब आफ्नो प्लेटफर्ममा काम गरिरहँदा चाहिँ, जस्तो मैले मेरो सो कमेडी नाइट्स गरिरहँदा, कमेडी च्याम्पियन गरिरहँदाखेरि चाहिँ मेरो आइडियोलोजी जहाँ भए पनि मैले जोक सेन्सर गर्न थालेँ भने म गलत हो। मैले जोक सेन्सर गरिनँ र मैले समर्थन गरेको, मैले आइडोलाइज गरेको मान्छे विरुद्ध पनि उनीहरूलाई बोल्न दिएँ भने चाहिँ म अनि एउटा सच्चा कलाकार पनि भएँ।
तर एकचोटि रास्वपाको चारजना माननीयलाई गेस्ट लाँदाखेरि तपाईँले रास्वपालाई प्रमोट गर्यो, यसले अरू पार्टीलाई चाहिँ डोमिनेट गर्यो भन्ने आरोप पनि लागेको थियो नि।
त्यो धेरै म यो 6 महिनाभित्रमा लगभग लगभग 4वटा पार्टी परिवर्तन गरिसकेँ सोसियल मिडियामा, होइन, अथवा कमेन्टमा। जस्तो मैले रास्वपाको साथीहरू लगेँ, उहाँहरूले मलाई घन्टीको के अरे सरी फर my language, घन्टीको घन्टा भनेर कमेन्ट आउनु थाल्यो है। मैले त्यसलाई खासै ठुलो रूपमा लिइनँ, घन्टीभित्र सबै साथीभाइहरू नै हुनुहुन्छ, के अरे रवि दाईसँगै दुई चारचोटि मेरो भेट पनि भइसकेको छ, उहाँहरूलाई शुभेच्छा शुभकामना दिइ नै रहेको छु मैले। हिमेश उठ्दाखेरि मेरो फुल समर्थन नै थियो, होइन? त्यसले गर्दाखेरि मलाई इस्यु नै भएन। अब असिम शाहजीसँग मेरो धेरै पुरानो सम्बन्धहरू, त्यहाँ थुप्रै सम्बन्ध भएका साथीहरू थिए, त्यो मलाई मतलब पनि थिएन। अनि मैले बिचमा चाहिँ रामकुमारी झाँक्री र सर्वेन्द्र खनाल सरलाई फेरि बोलाएँ, होइन? यो अति नै गरे यिनीहरूले, एउटा ब्यालेन्स पनि गर्नु पऱ्यो भनेर उहाँहरूलाई बोलाएँ, होइन? अनि उहाँहरूलाई बोलाइसकेपछि मलाई अर्को किसिमको आरोप लाग्यो, होइन? माकुनेको झोले रहेछ भनेर फेरि सुरु गरेँ। त्यो कमेन्ट चाहिँ त्यति धेरै चाहिँ आएन। यसबाट के बुझिन्छ भने माधव कुमार नेपालजीको पपुलारिटी चाहिँ ल्वातै घटाएर रहेछ जसरी रास्वपाको चाहिँ आएको थियो। मलाई त्यो चाहिँ छिटपुट कमेन्ट आयो, यसो म्यासेजमा गालीसाली आयो, त्यस्तो केही पनि भएन है। अनि जेन्जीको ट्रिब्युट एपिसोड बनाएँ मैले जेन्जी आन्दोलनपछि। मलाई साह्रै दुःख पनि लाग्यो त्यतिखेर सानसाना भाइ बहिनीहरूलाई गोली लागेको छ भनेर एउटा जेन्जीको ट्रिब्युट एपिसोड गऱ्यौँ। अनि त्यसलाई ब्यालेन्स गर्नको लागि चाहिँ त्यो हाम्रो मूलपानीको हाम्रो उपेन्द्र कार्कीजी जो चाहिँ मेयर हुनुहुन्छ, उहाँहरूले चाहिँ एकदम छिट्टो चाहिँ त्यहाँको पुनर्निर्माण गर्नुभएको भएर सर यही बेला हो तपाईँहरू आइदिनु, तपाईँहरूको चाहिँ मलाई के मन पऱ्यो भने त्यो आन्दोलन गर्नेलाई गाली गर्न छोडेर बनाउन थाल्नुभयो, सो तपाईँहरू जस्तो मान्छे आउनुपर्छ भनेर एकजना वडा अध्यक्ष र प्रकाश फुयालजी हुनुहुन्थ्यो 6 नम्बरको वडा अध्यक्ष, अनि उपेन्द्रजी बोलाएर, जबकि उपेन्द्रजी चाहिँ नेपाली कङ्ग्रेसको हुनुहुन्छ अनि हाम्रो प्रकाश फुयाल सर चाहिँ कलमबाट वडा अध्यक्ष जित्या मान्छे होइन, उहाँहरू दुईजना अलग अलग पार्टीका हुन्। अनि उहाँहरूलाई बोलाएर जेन्जी ट्रिब्युट एपिसोड बनाएको, जेन्जी उचालेर सडकमा तोडफोड र आगजनी गर्ने मान्छेको म छैटौँको कि सातौँ सूचीमै परेँ। अनि त्यसपछि मैले अस्ति एउटा जोक गरेको थिएँ, अनि के अरे त्यसपछि मेरो फोटो आयो महेशजीसँग, महेश बस्नेत सरको घरमा है, त्यसपछि म गुन्डुको झोले भइहालेँ होइन। यस्तो यस्तो चिज एउटा जोक थियो मेरो, एउटा कमेडियनले गरेको सुदनजीमाथि एउटा जोक गरेको थियो होइन, अनि त्यो भनेको सेन्स अफ ह्युमर हो, त्यसलाई पनि जेन्जीहरूले नबुझ्देर फेरि मलाई गाली गर्नुभयो, अनि मैले त्यसलाई पनि पचाएँ होइन। यो चाहिँ कस्तो हुँदो रहेछ भने म एक यस्तो न्युट्रल कलाकार भइदिएँ कि मैले प्रभात लामाले लेखेको जोक पनि काट्दिनँ, सुमन कार्कीले लेखेको जोक पनि काट्दिनँ, इभन हिमेशले पर्फर्म गरेको छ एक सिजन, तिमीलाई थाहा छ, म कहिले पनि जोक काट्दिनँ नि। त्यसले यदि धार्मिक र जातीय झगडा निम्त्याउँछ भने मात्रै काट्छु क्या म। त्यसले धर्ममाथि अट्याक गर्छ, जातीयमाथि अट्याक गर्छ, अनि हामी यो जुन मिलेर बसेको छौँ 4 जात 36 वर्णको, यो हाम्रो मेलमिलापमाथि त्यसले प्रश्न उठाउँछ भनेदेखि चाहिँ म त्यो जोकलाई काट्छु। अदरवाइज त जे नि भन्न पाइन्छ नि। म आफूमाथि भनिएको त्यत्रो जोक सुन्छु भने मेरो आइडियोलोजीलाई चाहिँ भन्न पाउँदैनस् भनेर भनिँदैन नि त। त्यति न्युट्रल चाहिँ म बस्छु होइन। तर पार्टी चाहिँ मलाई 6वटाको त बनाइसकेँ होइन, 6तिरको के अहिले त मेरोमा आउने केपी ओलीको नाति भनेर आउँछ क्यारे कमेन्टहरू होइन, तर बिचरा गाह्रो छ।
यो अहिले रवि बालेन कुलमानको सहकार्यलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
यो देशले चाहेको सहकार्य हो अनि म चाहिँ तिनैजनाको सेक्रिफाइसलाई चाहिँ एकदम सेल्युट नै गर्छु। तिनैजना एउटा प्रोफाइल्ड मान्छे हो उहाँहरू होइन, आफ्नो क्षेत्रमा एक अर्कासँग भिड्न सक्ने मान्छे चुनावमै होइन, आफ्नो दल खोलेर पनि भिड्न सक्ने मान्छे। जब जनभावना चाहिँ कसरी आइदियो त भन्दा तपाईँहरू मिल्नुपर्छ भनेर आएको जनभावनाको कदर गर्दै दुईजनाले आफ्नो पार्टीको अस्तित्व छोडिदिएका छन्, आफ्ना मान्छेहरू लगेर गएर रासोपामा मिसिएका छन्। दुईजनाको त्यो सेक्रिफाइसलाई हामीले सेल्युटै गर्नुपर्छ। जबकि कुलमानजीको त त्यो हामीले त्यो मिलाउने कुरा गरिरहेको दिन त पार्टी अफिसको उद्घाटन थियो सर होइन, उज्यालो पार्टीको त्रिपुरेश्वरमा त्यो पार्टी अफिसको उद्घाटन थियो, म त्यहाँ पुगेको पनि थिएँ। उहाँहरू एकदम तामझामका साथ आफ्नो पार्टी अफिसलाई चाहिँ उद्घाटन गर्दै हुनुहुन्थ्यो त्यो दिन होइन। उहाँले त्यो चिज सेक्रिफाइस गरेर घन्टीमा समाहित हुनुभएको छ एउटा पोजिसन लिएर। त्यो पोजिसन उहाँलाई दिइरखिँदाखेरि चाहिँ स्वर्णिम वाग्ले र डिपी अर्याल जस्ता मान्छेहरूले चाहिँ यो अहिलेको आवश्यकता बुझेर आफ्नो सेक्रिफाइस गरिदिनु भएको छ। हामी यो पार्टीको पुरानो मान्छेमा हुँदैन भनेर अर्को थापिदिएको भए के हुन्थ्यो होइन, ती अर्को नथापिदिकन यो गर्नुपर्ने परिवर्तन हो भनेर उहाँले एक्सेप्ट गर्नुभएको छ। रवि दाई देशले मानेको त्यो मानेको मान्छे हो नि त। उहाँले के गर्नुभएको छ त, बालेनजीलाई प्रधानमन्त्रीको क्याडर बनाएर अगाडि बढाउनु भएको छ, भावी प्रधानमन्त्री चुनावपछि भनेर। भनेको यी तिनटैको सेक्रिफाइसले चाहिँ देशको हितमा कसरी मिल्न सकिन्छ भनेर बुढाहरूलाई एउटा लेसन त सिकाएको छ योचोटि। मैले चाहिँ त्यसरी यो चाहिँ यो खासमा केस स्टडी नै हो। यो पुराना दलका पुराना यी 65 कटेका बुढाहरूले एकचोटि अध्ययन गरे हुन्छ मिल्न कसरी सकिँदो रहेछ त। एउटा एउटा दुईवटा दुईवटा स्ट्यान्ड होइन क्या, यहाँ त बालेनको धेरै स्ट्यान्डमा बालेन पछि हटेको छ। रवि लामिछाने आफ्ना धेरै स्ट्यान्डमा पछि हट्नु भएको छ। उहाँले कसरी मिलाउनु भयो रासोपा, जब कि 4 वर्ष पुरानो पार्टी हो, उहाँले कसरी मिलाएर त्यो ठाउँमा एउटै टेबलमा स्वर्णिम वाग्ले र डिपी अर्याल सहित चाहिँ त्यो सिग्नेचर गर्नुभयो, त्यसमा उहाँको योगदान छ, उहाँको सेक्रिफाइसहरू छ। कुलमान घिसिङले कसरी आफ्नो पार्टी मिलाएर त्यो सेक्रिफाइस गर्नुभयो होला, त्यो सबै चिज छोडौँ न, 2 घन्टामा समानुपातिको लिस्ट कसरी तयार भयो होला त, कति क्लिन छन् त यी तिनटै मान्छे भन्ने कुरा हो नि त होइन। यहाँ त समानुपातिको लिस्ट बनाउन शीर्ष नेताले हेर्नुपर्ने होइन, यो पार्टीले अनुमोदन गर्नुपर्ने। अब राष्ट्रसभाको त भोटिङै भएको थियो समानुपातिको लिस्टको लागि होइन, त्यति फेयर थियो उनीहरूको होइन। यो चिजहरूले गर्दा चाहिँ यो देशको लागि हुनपर्ने मिलन जुन चाहिँ समयमै भयो, ढिलो नभइकन भयो, अहिले नै हुनुपर्थ्यो र यो मिलन भरै चुनावमा जानु पर्थ्यो। अनि मात्रै देशले एउटा नयाँ निकास, एउटा नयाँ नेपालको परिकल्पना चाहिँ लगभग आम नेपालीले अब आगामी दिनमा गर्न पाउँछन्।
पुराना पार्टीका कार्यकर्ताहरूले चाहिँ एकदम शङ्काले पनि हेरेका छन् होइन, अब त्यो स्वाभाविक पनि हो वास्तवमा। यिनीहरू तिनजनाको सहकार्य टिक्दैन, टिक्न सक्दैन, नेकपाकै जस्तो हुन्छ भन्नेहरू पनि छ।
होइन, यहाँ सुदनजी पनि छन्, सुदन गुरुङ पनि छन्, त्यहाँ तिनजनाको बिचमा उनले त्यो हुन दिँदैनन्। यो सुदनजीको मात्रै होइन, यो आम नेपालीले अब हुन नदेलान् कि। अब यसमा निहित व्यक्तिगत स्वार्थ कसैको आएन भने यसले देशलाई एउटा निकास दिन्छ यो मिलनले, र यो मिलन चाहिँ भइ नै रहनुपर्छ। अब भनेको चाहिँ अब चुनौती त पुराना दललाई मात्रै छ क्या, यता नयाँ मिसिएका नयाँ ऊर्जाहरूलाई केही पनि समस्या छैन क्या। अब समस्या पुराना दललाई छ, उनीहरूको सुरु भइसक्यो होला प्लानिङ, चुनाव कसरी सार्ने, यिनीहरूलाई कसरी फुटाउने होइन, कहाँबाट चाहिँ पेट्रोल खनाएर आगो लाउन सकिन्छ, यी यावतका कुराहरू चाहिँ त्यो चाहिँ उनीहरूको टाउको दुखाइको विषय हो। हाम्रो टाउको दुखाइमा त्यो लेभलको पर्दैन होला, उहाँहरूले गर्नुपर्ने कम्प्रोमाइज गरेर मिलेको चिज हो नि त। अब के को लागि झगडा गर्ने त होइन? इलेक्सनमा सिट बाँडफाँडको लागि झगडा हुने हो, त्यो 2 घन्टामा मिलेर पेस भइसक्यो समानुपातिकको। अब प्रत्यक्ष चुनावको टिकट बाँडफाँडको कुरा हुन्छ, त्यसमा हिमेशसँग अघि इन्फर्मल कुरा गर्दा दाइ अब ठाउँै पुगेन भने त कहाँ अनि अर्को थापेर बसेर हुन्छ, हिमेशले पनि भने हो होइन। हिमेशले मलाई सोद्धा पनि मैले पनि त्यही भने, म एकजना चाहिँ पुगेन है भन्यो भने गइदिने हो होइन, पुग्छ तिमी नआउँदा नि हुन्छ भन्दा हाम्रो त पेसा छँदैछ, हामी त क्लिन छौँ, त्यसमा कार्यकर्ता मात्रै बनेर त पार्टीको पब्लिसिटी त गर्न पाइयो नि त आफ्ना नेताको होइन। त्यस कारणले गर्दाखेरि फुट कहाँ हुन्छ त? अब प्रधानमन्त्री को बन्ने भन्ने चिज क्लियर छ, पार्टी कसले हाँक्ने भन्ने चिज क्लियर छ, दोस्रो ऱ्याङ्किङमा को को बस्ने भन्ने चिज पनि क्लियर छ होइन। अब भोलि गएर क्याबिनेटमा त झगडा नहोला नि त, क्याबिनेटमा कसलाई मन्त्री बनाउने, कसलाई उपमन्त्री के अरे उप प्रधानमन्त्री बनाउने, कसलाई गृह दिने, कसलाई रक्षा दिने, त्यहाँनिर भनेको त्यो इन्टरनल अन्तर पार्टी कन्फ्लिक्टमा जान्छ त्यो, त्यसले त्यति ठुलो रूप लिँदैन। अनि त्यस कारणले गर्दा म त के भन्छु भने यो हाम्रो पुरानो दलका कार्यकर्ताहरूले मनको लड्डु घिउसँग खाने मात्रै हो।
जस्तो रवि बालेन कुलमान मिल्नुमा चाहिँ यो जेनजी आन्दोलनको एउटा ठुलो उपलब्धि हो, वान अफ the उपलब्धि चाहिँ हो। तर जेनजी आन्दोलनको मुख्य डिरेक्सन स्पिरिट त यो होइन नि त, होइन? यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, जेनजीको त्यो 23 गतेको आन्दोलन शान्तिपूर्ण थियो, त्यसलाई भड्काउने काम चाहिँ तत्कालीन सरकारले गरेको हो। त्यसलाई अहिलेसम्म उनीहरूले एडमिट गरेका छैनन्, होइन। अनि म सायद त्यो अचम्ममा पनि थिएँ म, होइन, एउटा सरी फिल पनि गरेका छैनन्। त्यत्रो बच्चाहरूको ज्यान गयो र 24 गतेको त्यो लेभलको विध्वंस भयो, होइन। उक्साउने काम उनीहरूको शान्तिपूर्ण थियो त, भ्रष्टाचार रहित समाज चाहियो मात्रै भनेको थिए। कहाँ 23 गतेको मुद्दा यति ठुलो थियो त, होइन। जब 23 गते चाहिँ साना साना भाइ बहिनीहरूलाई ताकी ताकी गोली हान्ने आदेश सरकारले दियो, तत्कालीन सरकारले दियो, त्यसपछि 24 गतेको विध्वंस भयो र 24 गते पनि यिनीहरूले एकअर्काले एकअर्काको घर भत्काए क्या। म त जेनजीले हो भन्दिनँ क्या, होइन। यी तिनवटा ठुला दलका कार्यकर्ताहरू छन् जुन ठुटेहरू, यी गएर माओवादी गएर काङ्ग्रेसका भत्काउने, एमालेका भत्काउने, एमालेका गएर दुइटाको भत्काउने, काङ्ग्रेस आएर यी दुइटाको भत्काउने गरे।
त्यसमा विदेशी चलखेल भयो भन्ने पनि कुरा आयो चाहिँ।
यो त कस्तो नेपाली राजनीतिमा सबैभन्दा सजिलो वे आउट हो क्या। त्यो एकजना दुर्गा प्रसाई भन्छ नि पश्चिमाहरूको खेल भने जस्तो, हाम्रो राजनीतिक दललाई के लाग्छ भने उहाँहरूले गरेको हरेक चिज चाहिँ नेपालभित्रै भयो। जब कुनै नयाँ परिवर्तन आउन खोज्छ, जब केही चाहिँ नयाँ परिवर्तन देखिन खोज्छ, अनि ती परिवर्तनहरूलाई नयाँ मुद्दाहरूलाई चाहिँ कसरी किनारा लाउने भन्दा त विदेशीको दलाल भनिदियो, विदेशीको चलखेल भनिदियो, यो भनिदियो, होइन। यो बेकार चिज।
तर यो आन्दोलन त, जेनजी आन्दोलन त विदेशीको हस्तक्षेप नभएको नेपाल इतिहासकै सबैभन्दा एउटै मात्र आन्दोलन हो जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि 62-63को आन्दोलनमा पनि इन्डियाको सपोर्टै चाहिएको थियो, 47 सालमा पनि चाहिएको थियो, 7 सालमा पनि उतै गएर चाहिँ त्रिपक्षीय सम्झौता गरे होइन।
उतै गएर सम्झौता गरेका हो नि यिनीहरूले, होइन। अब 7 सालमा के के बुझाएर कसरी सम्झौता गरेर आए त्यो पनि हामीलाई थाहा भएकै चिज हो। 36 सालमा चाहिँ जुन आन्दोलन लगभग लगभग चाहिँ सक्सेस भइसकेको आन्दोलन कसरी तुहाइयो त्यो पनि विदेशी शक्तिकै इसारामा भयो। 46 सालमा यिनीहरूले डेमोक्रेसी हामीले स्थापित गऱ्यौँ, हामी जेल बसेर गऱ्यौँ, यो गऱ्यौँ त्यो गऱ्यौँ भन्छन्। त्यो बेलामा पनि भारतको इन्ट्रेस्ट नभइकन यिनीहरूले काम गर्न सक्ने पनि थिएनन्, होइन। अब 62-63 को आन्दोलन त्यो के अरे 52 सालदेखि जनआन्दोलन भयो, एउटा 10 वर्ष जनआन्दोलनलाई इन्ड गर्दै 62-63मा राजा फाल्नेसम्म यिनीहरू विदेशीसँग चाहिँ साँठगाँठ गरेर ती निर्णय गर्छन्। अनि अहिले हाम्रा साथीहरू, होइन, केही हाम्रा उमेरले दाईहरू, केही हाम्रा एकदम मिल्ने साथीहरू जब चाहिँ उनीहरू चाहिँ भएन तिमीहरूबाट काम भएन, हामी पनि आउँछौँ चुनावी मैदानमा, अथवा तिमीहरूको भ्रष्टाचारलाई चाहिँ हामी आजित भयौँ भनेर भर्खरका जेनजी 28 वर्षका मुनिका भाइ बहिनीहरू सडकमा उत्रिँदाखेरि चाहिँ विदेशीले उतारो भन्छन्, होइन। मलाई अचम्म के लाग्छ भने यो के अरे सोसियल मिडिया आफूले गाली खाएँ भनेर सोसियल मिडिया ब्यान गर्छन्। त्यसपछि फेसबुक त सबभन्दा पहिला त त्यो गुन्डु फर्किरहेको थियो कि मैले ब्यानको माग राख्नु पर्थ्यो होला नि त, होइन। यो चाहिँ कस्तो भइदियो भने यिनीहरूलाई नयाँ परिवर्तन हुन आँट्यो कि विदेशी चलखेल भन्ने यो बिचरा यिनीहरूको थेगो हो क्या। यसमा यसलाई सिरियसली लिनु हुँदैन, यो थेगो प्रयोग गरिहाल्छन् क्या, हर्क्यानाम भनेर एउटाले प्रयोग गरे जस्तै यो चाहिँ विदेशी चलखेल भनिदिएपछि चाहिँ क्लिन भइन्छ भन्ने चाहिँ यो, तर यो युवाहरूले बुझिसके। यो
अब जेनजी आन्दोलनपछि तपाईँको जुन सुशीला कार्की गभर्मेन्ट बन्यो होइन, यसले पनि जनताले चाहेको जस्तो काम गर्न नसकेको भनेर विरोध पनि भइराखेको छ होइन। अब डाक्टर निकोलस भुसालजी जस्ता पात्रहरू त अहिले अनसनै बस्नु भएको छ होइन। वास्तवमा उहाँको स्वास्थ्य स्थिति एकदमै खराब पनि भइरहेछ। आज 7औँ कि 8औँ दिन भइसक्यो, मैले त अस्ति गएर भेटेको पनि थिएँ होइन। अरू थुप्रै जेनजी केही लिडरहरू चाहिँ यो सरकार भएन, यो सरकार गएर अर्को सर्वपक्षीय सरकार बन्नुपर्छ भन्ने धारणा राख्ने जेनजीहरू पनि भेटिए है। यो अवस्थामा तपाईँ चाहिँ यो सरकारप्रति कतिको सन्तुष्ट हुनुहुन्छ?
एउटा सिस्टम मन नपरेर त्यो भइरहेको सरकार अपदस्थ भएर संसद खारेज भएर बनेको सरकार हो, यसलाई अन्तरिम सरकार भनिन्छ र अन्तरिम सरकारका आफ्ना लिमिटेसन्सहरू हुन्छ, पहिला त्यो बुझ्नुपर्छ। अन्तरिम सरकारको लिमिटेसन्स भनेको के हो त भन्दा संविधान त पूर्ण रूपमा खारेज भएको छैन नि त, संविधान त त्यही संविधान छ नि त। त्यो संविधान परिवर्तन नभएसम्म यो सरकारले गर्न मिल्ने कामहरू गरिरहेछ। उसको सबभन्दा पहिलो म्यान्डेट के हो भन्दा चुनाव गराउने हो नि त। जुन कारणले गर्दा त्यो यो सरकार अपदस्थ भयो ती विषयवस्तुहरूलाई एड्रेस गराउँदै, होइन, नयाँ शक्तिहरूलाई समाहित गर्दै एउटा नयाँ चुनावको माहौल क्रिएट गर्ने काम मात्र हो यो सरकारको, र त्यो काम एकदम मजाले उहाँहरूले गरिरहनु भएको छ। डेट अनाउन्स गर्नुभएको छ। अस्तिको दिनसम्म हाम्रो यो पोडकास्ट रेकर्ड भएको एक दिन अगाडि सम्ममा समानुपातिकको लिस्ट चाहिँ उहाँहरूले लिइसक्नुभयो, समय थपिदिनु पनि भएको छैन, एक्सटेन्ड गरेर रातिसम्म कुर्दिनु भएको छ त्यो लिस्ट लिनलाई, होइन, समय थपिदिनु पनि भएको छैन। 21 गते चुनाव गराउने भनेर लागि पर्नु भएको छ। यो सरकारले पाएको अधिकार नै त्यति हो क्या हिमेश।
यो बुझ्नुपर्छ क्या जेनजीहरूले। यो के हुन्छ भने परिवर्तन चाहिँ तपाईँको यो जादुको छडी चलाएको जस्तो फाट्ट यसो गरेर त हुँदैन नि त। अब हामीसँग चाहिँ अब नयाँ शक्तिसँग भनौँ न, अझ हामीसँग भन्नुभन्दा अब नयाँ शक्तिहरू केमा फोकस हुनु पर्यो त भन्दा सबभन्दा पहिला मिल्नु पर्यो, शक्ति सञ्चय गर्नु पर्यो, एउटा युनिट बनेर चुनावमा उत्रिनु पर्यो, अनि त्यो चुनावमा स्पष्ट सकेसम्म दुई तिहाई ल्याउने कोसिस गर्नु पर्यो, सकिएन भने पनि एउटा स्पष्ट बहुमत लिएर आउनु पर्यो, संविधानका कमी कमजोरीहरूलाई चाहिँ संसद भवनभित्र संशोधन गर्नु पर्यो क्या। अनि त्यसपछि चाहिँ अन्य मागहरू पुरा गर्दै जाने हो। हाम्रो उद्देश्य के हो त? भ्रष्टाचार रहित समाज होस्, हामी जस्ता युवाहरू देशमै बसेर काम गर्न पाउन्, देशमा काम गरिरहेका मान्छेहरूलाई यी पार्टीका आडमा धेरै मान्छेहरूले च्याप्न पेल्न होइन, धुत्न होर्न पैसा खान नसकुन् होइन, एउटा सुरक्षाको वातावरण हुनु पर्यो, व्यवसायीहरू सुरक्षित फिल गरून्। अब अहिले त के छ भन्दाखेरि शान्तिलो आन्दोलन भयो, बिचरा त्यो व्यवसायकै ढोका फोडिन्छ होइन, ती सबै चिजहरू मुक्ति पाओस् भन्ने हो नि त। त्यो त तपाईँको ओभरनाइट हुँदैन नि त, त्यो इलेक्सनको भोलिपल्टदेखि हुन्छ क्या। तपाईँहरूले बहुमत दिनुभयो भने हुन्छ होइन, स्पष्ट बहुमत दिनुभयो भने हुन्छ, त्यो चाहिँ सरकार बन्छ। तर भोलि गएर नेपाली जनताले दुई तिहाई दियो भने के हुन्छ? दुई तिहाई दियो भने चाहिँ सबै मुद्दाहरू एड्रेस हुन्छ। त्यस कारणले निकोलस भुसालले पनि बुझ्नुपर्छ र अरू साथीहरूले पनि के चाहिँ बुझ्नुपर्छ भने यो सरकारलाई जति अधिकार छ त्यति नै पर्फर्म गर्ने हो र त्यो पर्फर्मेन्स दिइ नै रहेछ।
तर अहिले कसरी पनि क्रिटिसाइज हुन थाल्यो भन्दाखेरि यो त एउटा नागरिक सरकार हो, नागरिक सरकारको मन्त्रीहरू पार्टी फर्मेसनमा इन्भल्भ भए, जस्तो कुलमान घिसिङजी यता बालेन र रविसँग मिल्न जानुभयो, त्यसपछि त्यसमा चाहिँ बब्लु गुप्ता पनि देखिए होइन, जुन अब हाम्रो जगदीश खरेल सरको स्ट्याटसको पनि चर्चा भएको छ होइन। सो मन्त्रीहरू चाहिँ पोलिटिकल्ली बायस नभइदिए हुन्थ्योस् भन्ने जनताको चाहना छ। अथवा यसलाई कसरी पनि हेर्न सकियो भन्दाखेरि कुनै पार्टीमा जोडियो भने उनीहरूले सरकार छोड्नुपर्छ पनि भन्ने हो। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यो कस्तो हो भने नि जे नियम पनि अहिलेको सरकारलाई मात्रै लगाइरहेछौँ क्या हामीले होइन। यो के कस्तो हुन्छ नि, इलेक्सन भइरहँदा एउटा पार्टी त सत्तामै हुन्छ त, तपाईँहरूले गरे होइन र कहिले के अरे सत्तामा काङ्ग्रेस हुँदाहुँदै इलेक्सन भयो कि हो, सत्तामा एमाले हुँदाहुँदै इलेक्सन भयो कि हो, सत्तामा माओवादी हुँदाहुँदै, यी सबै हुन मिल्ने होइन। अब अहिलेको चाहिँ जगदीशजीलाई बिचरा त्यो बब्लु गुप्तालाई होइन, यी सबैलाई आरोप लगाएर, कुलमानजीलाई आरोप लगाएर मन्त्री जस्तो मान्छे पार्टी खोल्न हिँड्यो, तपाईँहरू पार्टीबाट मन्त्री भयो क्या, त्यो बिर्सनु हुँदैन होइन। यसलाई अन्तरिम सरकार भनेको के हो त भन्दा अन्तरिम सरकार भनेको डिफ्रेन्ट डिफ्रेन्ट फिल्डबाट एक एक ठाउँमा लिएर आइयो नि त, उनीहरूको आइडियोलोजी नै छोड भने होइन नि त। राष्ट्रपतिको केसमा त्यो चिज भन्न सकिन्छ, राष्ट्रपति भइसकेपछि चाहिँ राजनीतिबाट एक लेभलले सन्यास हो भन्ने एउटा नोसन इस्टाब्लिस छ, ग्लोबल्ली नै छ त्यो। राष्ट्रपति चाहिँ कमन म्यान हो, पुरै देशको राष्ट्रपति हो भन्ने छ होइन। त्योभन्दा बाहेक त पोलिटिकल आइडियोलोजी त हुन पाइहाल्यो नि होइन र। होइन, एउटा अफिसभित्र त यहाँ हामी, मेरो अफिसभित्र त कतिवटा चाहिँ आइडियोलोजी फलो गर्ने साथीहरू छौँ, हामी 11-12 जना मिलेर काम गरेका छौँ, सबैको सोच्ने तरिकै फरक छ, सबैको आइडियोलोजी नै फरक छ होइन। त्यस कारणले गर्दा यो चाहिँ के छ भने यी सबै नियम चाहिँ अहिलेको सरकारलाई, अहिलेको नयाँ शक्तिलाई लाउन खोज्दैछन् क्या यी पुराना दलहरूले। म त के भन्छु नि, यो त जनताको आवाजै होइन क्या। यो ऋषि दाईले सोध्नुहुन्छ नि क्वेसन, जनता जान्न चाहन्छ भनेर, कुन जनता भनौँ नि दाईलाई आफैलाई थाहा छैन भने जस्तै कुरा हो क्या यो होइन। यो चाहिँ के छ भने यिनीहरूले के जहिले पनि भन्छन् नि, जनतालाई जवाफ दिनुपर्ने, तिमीहरूले चाहिँ जवाफ दिनु पर्दैन थियो पहिला। तिमीहरूले जवाफ दिएको थियो भने त यी सबै मान्छे अघि हिमेशले भने जस्तो डिफ्रेन्ट डिफ्रेन्ट फिल्डका मान्छे, कलाकार मान्छे, यी सबै राजनीतिमा होमिनै पर्दैन थियो नि। तिमीहरू एन्सरेबल भएको थियौ भने हामी जस्तो आर्टिस्ट मान्छे यसरी यसरी खुलेर हामी चाहिँ नयाँ शक्तिको वकालत गर्दै अथवा आफ्नो मान्छेको वकालत गर्दै हिँड्नुपर्ने अवस्था हुँदैन थियो नि। आइडियोलोजी मनमा राखिन्थ्यो, आफ्नो काम गरिन्थ्यो होइन। हाम्रो त के छ भने खासमा भन्ने हो भने त पेसामाथि सङ्कट छ अहिले, जुन जुन रूपमा खुलेर देखिनुपर्ने स्थिति उहाँहरूले ल्याइदिनु भयो। अब केही जोक भनौँ भनेदेखि ए तँ त फल्नाको मान्छे भन्लान् भन्ने टेन्सन भइसक्यो नि त यहाँ त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूको गल्ती कमजोरी हो। र यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ जगदीशजीको आफ्नो आइडियोलोजी छ, मेरो त कलेजदेखिको साथी हो, मलाई उसको बारेमा सबै नै थाहा छ होइन। बब्लुजीको आफ्नो आइडेन्टिटी छँदैछ, कुलमानजी हामीले चिनिरहेकै मान्छे, उहाँको पनि पुरानो एउटा आइडियोलोजी छँदै थियो, उहाँले त्यो पार्टीलाई साथ दिउन्जेल चाहिँ उहाँ सही हुनुभयो। अनि होइन मेरो पार्टी गलत रहेछ म आफै राजनीतिमा आउँछु भन्दा चाहिँ अनि उहाँको कसरी गलत हुनुभयो त होइन।
त्यही माथि प्रतिनिधि पठाउनु भएको थियो क्यारे। हो। अब जस्तो सुदन गुरुङको कन्ट्रिब्युसनलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो हुन्छ क्या, सुदन गुरुङ भनेको चाहिँ त्यो एउटा क्राइसिसमा एकजना मान्छे निस्कियो जसले चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ म लिटरल्ली यो अस्ति उहाँहरूको अलायन्स नभएको भए मलाई एउटा विषय चित्त नबुझेर म चुनावमा चाहिँ स्वतन्त्र उम्मेदवारी दिने तयारी गर्दै थिएँ, त्यो पनि झापा 5बाट।
केपी ओलीजीको एगेन्स्टमा। किन भन्दा यो कसैले विरोध नगर्ने रहेछन्, म एटलिस्ट एकजना भए पनि गर्छु, बरु एक भोट मात्रै आओस् मलाई, मेरै भोट आए पनि भयो, यो विशाल भण्डारीलाई चाहिँ तपाईँको कुरा चित्त बुझेको छैन भन्न मन थियो क्या मलाई, होइन। म त्यसको तयारी गरिरहेको अवस्था थियो, किनभने केही एक्सर्साइज नै भइरहेको थिएन, कसैले चाहिँ यो जुन शक्ति, यो दम्भको विरोध गर्लान् जस्तै भएन, चुनावी मैदानबाट गर्छन् कि गर्दैनन् पनि थाहा थिएन, होइन, भित्रभित्र के प्लान भइरहेछ पनि थाहा थिएन। अनि म चाहिँ त्यसरी मेन्टल्ली प्रिपेयर भइसकेको थिएँ, म एकजना चाहिँ विरोध गर्छु त्यो 23 र 24 को घटना, त्यो मलाई चित्त पनि बुझेको छैन, त्यसमा उहाँले उत्तर पनि दिनुभएको छैन र यो उत्तरै नदिकन, होइन, प्रश्नपत्र च्यातेको भरमा म एसएलसी पास गर्छु भने जस्तो कुरा गर्नुभएको छ उहाँले, होइन। त्यसले गर्दाखेरि चाहिँ ती प्रश्नको उत्तरहरू माग्नको लागि चाहिँ म एटलिस्ट चुनावमा चाहिँ केपी ओलीजीको एगेन्स्टमा चाहिँ मैले एउटा उम्मेदवारी दर्ता गरेँ भने म 10 ठाउँमा झापामै गएर उहाँको बारेमा बोल्न मन थियो क्या मलाई, तपाईँका नेतालाई चाहिँ भनेर, तपाईँका नेतालाई त्यो 23 गते मान्छे किन मार्नुभयो भन्ने प्रश्न चाहिँ एकचोटि सोध्नु होला भन्नलाई, त्यतिको लागि चाहिँ मैले चुनावमा उम्मेदवारी दिन्छु भन्ने तयारी गरेर बसेको बेलामा सुदन गुरुङ लगायतको टिमले चाहिँ ठुलो योगदान गर्नुभएको छ। उहाँहरूको दौडधुप को अब पछि गएर एउटा भ्यालु गर्नेछ। यो अलायन्सले एक लेभलको काम गर्यो, चुनावमा नतिजा लिएर आयो, होइन, 2-4 वर्षमा देशलाई अर्कै गतिमा लिएर गयो भनेदेखि चाहिँ उहाँलाई चाहिँ राज्यले सम्झिन्छ पछि। उहाँको योगदान एकदम अतुलनीय, एकदमै त्यो यो भनेर भनी साध्यै छैन क्या। फेरि उहाँ इन्टरभ्यूमा अर्कै मान्छे देखिनुहुन्छ, रियलमा भेट्दाखेरि उहाँ अर्कै हुनुहुन्छ, is very चिल, एकदम हँसी मजाक गरिरहनु पर्ने, जिस्किरहनु पर्ने, होइन, खालको मान्छे हुनुहुन्छ, तर इन्टरभ्यूमा चाहिँ अलिकति अग्रेसिभ देखिनुहुन्छ, एज अ पर्सनमा फरक हुनुहुन्छ सुदनजी, होइन। म उहाँको कन्ट्रिब्युसनलाई चाहिँ एक नम्बरमा राख्छु अहिले। यो पछिल्लो परिवर्तन, पछिल्लो यो नयाँ ऊर्जाहरूलाई एकै ठाउँमा लिएर आउनलाई चाहिँ सुदनजीको एकदम दौडधुप छ।
अब केपी ओली त बयान दिन जानु भएको छैन, होइन, रमेश लेखकजी बयान दिन जानुभएछ र उहाँले बयानमा भन्नुभएछ कि यो सबैको दोष चाहिँ प्रहरी र आन्दोलनकारीलाई जान्छ भनेर, होइन। अहिले उहाँलाई चाहिँ सोसियल मिडियामा ट्रोल पनि गरिरहेछ, तँ इधर इधर की बात ना कर, होइन, यो जेनजी के मऱ्यो त्यो चाहिँ भन भनेर, होइन।
यो रमेशजीको चाहिँ कस्तो छ भने हरिबहादुरको क्यारेक्टर भयो क्या। हरिबहादुरको एउटा रमाइलो सिन छ हाम्रोमा, पवन भाइले गरेर हुन्छ, होइन। तपाईँले अस्ति मसँग 10,000 माग्नु भएको थियो नि भन्दा हो भन्छ क्या हरिबहादुरले, होइन। अनि मैले तपाईँलाई त्यो सोमबारको दिन 10,000 ल्याएर घरैमा दिएको थिएँ नि भन्दा हो भन्छ। अनि त्यो 10,000 लगेर तपाईँले बुढीको साडी किनेको, दसैँमा खसी काटेको हो नि त, हो। अनि त्यो फिर्ता पाउनु त हजुर भन्दा कुन पैसा भने जस्तो। यो रमेश लेखकको स्टेटमेन्ट चाहिँ त्यो हो, होइन। उहाँहरूलाई यति पनि लाज थियो भने त्यो जिम्मेवारी लिने हो। ए देश बनाएको जिम्मेवारी एउटा ठेकदारले बनाएको भन नि त, त्यसो भए सडक ठेकदारले बनाएको हो भन नि त, होइन। देश बन्नेको चाहिँ जे चिज राम्रो भयो त्यो चाहिँ केपी ओली र रमेश लेखकले गरे त्यो सरकार हुँदाखेरि, जे चिज चाहिँ ध्वस्त भयो त्यसको जिम्मा चाहिँ बिचरा नेपाल प्रहरीलाई हाल्न मिल्छ? प्रहरीको त मलाई अत्यन्त माया लाग्छ। मैले धेरै पटक प्रहरी प्रमुखलाई भने पनि जेनजी आन्दोलनपछि तपाईँहरू आइदिनु, नेपाल प्रहरीको मोरल एकदम गिरेको छ, एकचोटि हाम्रो कार्यक्रममा आउनुहोस्, प्रहरीलाई कस्तो दुःख छ, हामी त्यो एङ्गलबाट चाहिँ आफ्नो कन्टेन्ट प्रेजेन्ट गर्छौँ भनेर मैले पुरानो खापुङ सरलाई पनि म्यासेज गरेँ, रेस्पोन्ड गर्नु भएन। मैले दानबर दाईलाई पनि धेरैचोटि भनिरहेको छु, उहाँले चाहिँ म समय मिलाएर आउँछु भनेर भन्नुभएको छ, आउनुहुन्छ होला, होइन। नेपाल प्रहरी त कस्तो भइदियो भने नि, त्यो के अरे एउटा हिन्दीमा डायलग छ नि, म मन्दिरको घन्टा हुँ जसले पनि आएर बजार जान्छ भने जस्तो। बिचरा सानोतिनो आन्दोलन भयो उनीहरू नै कुटिन्छन्, सानोतिनो आन्दोलन भयो ढुङ्गा उनीहरूले नै खान्छन्, होइन। जसलाई आन्दोलन गर्न मन लाग्यो, माओवादीलाई आन्दोलन गर्न मन लाग्यो त्यही पुलिस कुटिन्छन्, एमालेलाई आन्दोलन गर्न मन लाग्यो त्यही पुलिस कुटिन्छन्, काङ्ग्रेसलाई आन्दोलन गर्न मन लाग्यो त्यही पुलिस कुटिन्छन्, त्यही चौकी भत्किन्छन्, त्यही ठाउँ जलाइन्छन्। जेनजीलाई आन्दोलन गर्न मन लाग्यो पुलिस नै कुटिन्छन्, किनभने बिचराहरू फ्रन्ट लाइनमा हुन्छन् क्या। कसरी पुलिसको गल्ती भन्ने? गृहमन्त्रीले त्यो भन्न मिल्छ? अनि यस्ता चाहिँ नि यो गैर जिम्मेवार स्टेटमेन्ट दिनेलाई फेरि काङ्ग्रेसका कार्यकर्ताले भोट हाल्छन् क्या। अचम्म त त्यो छ। फेरि लाज सरम नेताको त छैन छैन, कार्यकर्ताको पनि छैन कि, होइन। म चाहिँ के भन्छु भने रमेशजी, तपाईँले विकास निर्माणमा पनि क्लेम गर्न छोडिदिनुहोस्। अब केपी ओलीजीलाई पनि म त्यही भन्छु, हामीले देश यस्तो बनायौँ भन्न छोड्नुहोस्, बनेको के चाहिँ लिने, ध्वस्त भएको चाहिँ जिम्मेवारी नै नलिने, त्यस्तो कहीँ हुन्छ त? त्यो त हुनै सक्दैन नि त। मेरो चाहिँ अफिसमा 110 जनाले काम गर्छन्, मेरो चाहिँ अफिसमा त्यो 110 जना मध्ये एउटाले चाहिँ मेरो इसारामा गएर केही बदमासी गरिदियो अनि मैले पछि सबै दोष त्यसलाई लाउने भन्ने त हुँदैन होला नि त। क्यामेराको डिपार्टमेन्टले मात्रै मेरो सो झुर खिच्ने होइन होला नि त, त्यहाँ राइटिङको डिपार्टमेन्ट हुन्छ होला, ती सबै बेलुका बसेर मिटिङ पनि गर्छौँ होला, अथवा बिहान सुटिङ सुरु हुनुभन्दा अगाडि आज हिमेशको इन्ट्री यताबाट हुन्छ, यो यताबाट हुन्छ, यो यस्तो हुन्छ, त्यो यस्तो हुन्छ भनेर म त भन्छु यार। एउटा सानो टिभी सो बनाउने बेलामा रमेश लेखकले आन्दोलन यसरी तला भनेर भनेनन् होला, केपी ओली कम्युनिकेसनमा थिएनन् होला। यो त अचम्मको कुरा गर्छन् क्या यिनीहरू।
यो पुरानाहरूको स्थिति चाहिँ के देख्नुहुन्छ चुनावपछि?
दयनीय। म त लिटरली दयनीय देख्छु। मलाई के लाग्छ भन्दाखेरि चाहिँ म पुराना दलमा पनि शोषित, पीडित र अवसर नपाएका नेताहरूको लागि चाहिँ म एकदम गुड फिलमा आइरहेको छु अहिले। तपाईँहरूको समय आउँदैछ सर, नआत्तिनुहोस् भन्न चाहन्छु क्या, होइन? तपाईँहरूको समय आउँदैछ, पार्टी बढारिन्छ र त्यसको दोष यिनीहरूले लिनै पर्छ। त्यो बेला त तपाईँहरूको आँखा खुल्छ होला नि त, पार्टी नै बढारिएपछि त, होइन? एउटा दुईवटा नेताको हटले पार्टी सिद्धियो भनेर त तपाईँहरूले चुनावपछि चाहिँ एक्सन लिनुहुन्छ होला नि त, बरु त्यसको तयारी गर्नुहोस् भन्छु क्या म उहाँहरूलाई, होइन? नभए सिद्धिन्न थियो नि त। मेरो विचारमा केपी ओलीले त्यस्तो चाहिँ अराजक, उत्तेजक, हिंसात्मक स्टेटमेन्ट नदिएको भए यो अलायन्स नबन्न पनि सक्थ्यो। थोरै डर सबैलाई हुन्छ क्या, होइन? यो अलायन्स हुन पनि सक्थ्यो, नहुन पनि सक्थ्यो नि त। चुनावपछि हेर्छु भन्ने, अनि तह लाउनलाई जत्था बनाउने, आफ्ना कार्यकर्ताले पछाडि फर्केर झम्ट भन्ने, त्यस्ता गैर जिम्मेवार स्टेटमेन्ट दिने नेताहरूले गर्दा यी नयाँ शक्तिहरू अहिले आउनु परेको हो।
हो, जेनजी आन्दोलनै नभइदिएको भए सायद तिनजना एक ठाउँमा आउने सम्भावनै हुने थिएन, अब जस्तो अहिले एक ठाउँमा आएका छन् तिनजना, होइन?
कम सम्भावना थियो त्यो चाहिँ।
अब सम्भावना एकदमै राम्रो छ, अब चाहिँ चेन्ज हुन्छ कि भन्ने जनतामा एउटा अपेक्षा पनि छ। अब चाहिँ के गर्नु पर्ला, यो जुन रासोपाले के गर्नु पर्ला? अब
रासोपाले मात्रै भन्दिनँ म, सबै पार्टीले चाहिँ दुई चारवटा चुनौतीको हामीले सामना गर्नुपर्छ हिमेश, होइन? चुनाव भनेको चाहिँ वैचारिक द्वन्द्व मात्रै होइन क्या, इलेक्सनको दिन र त्यो 3 दिन हुने ट्याक्टिकल गेम पनि हो। त्यो ट्याक्टिकल गेम बुझ्न जरुरी छ। यिनीहरू मरेको मान्छेको नाममा भोट हाल्न खप्पिस छन्, जो यो दुनियाँमै छैन, उसले यो दुनियाँ छोडेर गइसकेको हुन्छ, तर ती मतहरू झर्छन्, त्यसमा खप्पिस छन्। यिनीहरू विदेश गइसकेका नागरिकको नाममा मत हाल्न पनि खप्पिस छन्, होइन? 36,000 चाहिँ मत क्षमता भएकोमा 77,000 मत झरेको पनि हामीले सुनेका छौँ। यो मैले डाटा एक्ज्याक्ट भनेको होइन, यस्ता उदाहरण पनि छन्, होइन? केही शीर्ष नेताहरूले जित्दाखेरि त्यति भोटरै छैनन् त्यहाँ। त्यो लेभलको चलखेल गर्न यिनीहरू खप्पिस छन्। एमालेमा भोटर ओसार्न खप्पिस छन्, फेक भोटर ओसार्न, होइन? एम्बुलेन्समा ओसार्छन् यिनीहरूले, होइन? अनि प्रहरीका नक्कली भ्यानहरू बनाएर कुदाउन पनि खप्पिस छन् यिनीहरू। अनि हामीले चाहिँ त्यो सबैबाट बच्न चाहिँ अब हाम्रो मिलन त भइसक्यो, अब हाम्रो प्लानिङ त्यहाँ हुनुपर्छ। हामीले कसरी खटाउने मान्छे, एउटा चुनाव क्षेत्रमा चाहिँ 10 देखि 12 वटा चाहिँ त्यो बुथहरू हुन्छ, ती बुथहरूमा हाम्रो निगरानी प्रपर हुन जरुरी छ। त्यो भएन भने पनि यिनीहरूले चलखेल गर्छन्। कसरी गर्ने, मत खसिसक्यो नि त, भोटर त 40,000 थिए, मतै 47,000 खस्यो, अनि त्यही 7,000ले जितिदिन्छन् यिनीहरू, त्यसमा पनि यिनीहरू खप्पिस छन्, होइन? भोटिङ भयो, त्यो फेक मत झार्न पाइएन भने बुथ पनि समातेर कुड्डुडु कुद्छन् यिनीहरू। यिनीहरूका मान्छे सागर बलेहरू त फेमसै छन् नि कुद्नलाई, होइन? त्यो के के तिनजना कुदाएको थियो नि एकचोटि, होइन? त्यो छ। बत्ती झ्याप्प निभाएर आफ्नो छोरी जिताउन पनि खप्पिस छन् यिनीहरू, होइन? त्यो मतगणना भइरहेको ठाउँमा बत्ती जान्छ अनि फ्याट्टै नतिजा चेन्ज हुन्छ, गणना हुँदा हुँदै बिचमै गणना रोकिन्छ, अनि त्यसपछि एक कोरो चाहिँ एकतिर मत झर्छ। यिनीहरू यसका खप्पिस छन्। अब यसलाई कसरी ह्यान्डल गर्ने सबैभन्दा मुख्य चुनौती यो हो। यसमा चाहिँ नयाँ शक्तिहरू अत्यन्त सतर्क हुन जरुरी छ, अनि त्यसमा चाहिँ सरकार झन् सतर्क हुन जरुरी छ। किन भन्दाखेरि यो तिनजनाको मिलनले एउटा ठुलो द्वन्द्व हुनबाट रोकेको छ। यी तिनजनाको मिलन नभइदिएको भए र यी पुराना शक्तिहरू फेरि पावरफुल भइदिएको भए युवाहरू चुप लाएर घरमा बस्दैनथे। महेश बस्नेत, केपी ओली, होइन, अथवा हाम्रा नेवी सङ्घका दुई चारजना यो साथीहरूले स्टेटमेन्ट दिएको जस्तो सहज छैन। जुन उमेरका मान्छे अस्ति 23 र 24मा चाहिँ त्यो सडकमा उत्रेका हुन् नि, त्यो उमेरमा ज्यानको माया हुँदैन क्या। मलाई पनि थिएन त्यतिखेर, होइन? 62 63मा मै सडकमा थिएँ, त्यतिखेर ज्यानको माया हुँदैन मान्छेलाई, होइन? यी मान्छेहरू आफ्ना मान्छे आएनन् अथवा यो पुरानो सत्ता परिवर्तन भएन, पुरानै अनुहार आयो भनेर फेरि सडकमा आउन सक्थे। त्यो सम्भावनालाई यो आजको अलायन्सले कम गरेको छ। अब यी सबै युवाहरू चुनावमा होमिनेछन्। केही जेनजी अघि तपाईँले भने जस्तो निकोलसजीहरू अथवा केही जेनजीहरूलाई चित्त बुझेको छैन, उहाँहरू पनि बिस्तारै जोडिनुहुन्छ। अनि मलाई त कतिपय जेनजीमाथि पनि शङ्का लाग्छ क्या, इन्क्लाइन्ड जेनजीहरू हुनुहुन्छ उहाँहरू, एउटा एउटा आइडियोलोजीको कारणले गर्दाखेरि त्यो इसारामा पनि उहाँहरू सडकमा भड्किरहनु भएको छ। अब तपाईँहरू नभड्किनुहोस्, रियल जेनजीहरू फर्किसके, उनीहरू चुनावको तयारीमा लागिसके, अब तपाईँहरू पनि चुनावको तयारीमा लाग्नुहोस्, त्यसले एउटा नतिजा चाहिँ लिएर आउँछ। अनि यो चिजबाट जोगिन पर्छ एउटा चाहिँ। अनि अर्को भनेको चाहिँ मलाई सबैभन्दा भनेको त्यो मतगणना हुने ठाउँलाई कसरी केयर गर्ने, अनुभव छैन नि त, होइन? यो त हामीलाई त धेरै चिजको अनुभव छैन क्या अहिले। अनि त्यसमा पनि हामी एकदम स्मार्टली लाग्नुपर्छ। जसले टिकट पाइन्छ ती उठ्नुहुन्छ, जित्नतिर लाग्नुहुन्छ, जसले टिकट पाइँदैन ती मान्छेहरू खट्नु पऱ्यो कि त्यो ठाउँमा, कि आफ्नो उम्मेदवार चाहिँ नहारोस्, जित्दा जित्दै चाहिँ नहारोस् क्या।
अब हार्ने उम्मेदवारलाई जिताउन त सकिन्न होइन, हामी नयाँ जेनेरेसन हौँ, त्यो फेक भोट हामी हाल्न सक्दैनौँ। हामीले आफ्नो एजेन्डै प्रस्तुत गर्ने हो होइन, आफ्नो एजेन्डा प्रस्तुत गर्छौँ, त्यो एजेन्डामा चाहिँ कन्भिन्स हुनुभयो भने हाम्रा नेतालाई भोट हाल्छन् होइन, युवाहरूलाई पुर्याउँछन्। अनि फेरि अर्को के छ भने तपाईँ हामी चाहिँ कस्तो रोलमा छौँ भने सरकार बनेको भोलिपल्ट त हामी नै अपोजिसन हो क्या। फेरि हामी त स्ट्यान्डअप कमेडी गर्छौँ, हामी त कमेडी सो चलाउँछौँ, हामी त सरकारको पहिलो प्रतिपक्षी हो नि त होइन। संसदमा त पछि पुग्छन् नि त, हामी त ठ्याक्कै दोस्रो दिनदेखि सुरु गरिहाल्छौँ होइन। दोस्रो दिनदेखि कसरी सुरु गर्छौँ, शपथ ग्रहणमा कसले गल्ती गरेर बोल्दा बोल्दै हाम्रो मिमिक्री सुरु भइहाल्छ। भनेको त हामी त पहिलो प्रतिपक्षी हौँ। यो सबै चिज सकेर फेरि आफ्नो पेसामा त्यति नै त्यसरी नै न्युट्रल भएर फर्किन चाहिँ हतार भइसक्यो क्या मलाई चाहिँ अहिले।
भनेपछि तपाईँको चुनाव नलड्दाखेरि चाहिँ, चुनाव लड्नु हुन त आफ्नो ठाउँमा छँदैछ, चुनाव लड्नु भएन भने चाहिँ तपाईँको भूमिका के हुन्छ?
मेरो भूमिका नयाँ शक्तिहरूको पक्षमा उभिने, उहाँहरूलाई सहयोग गर्ने हुन्छ। चुनाव लड्नुपर्छ, तपाईँ एकदम आवश्यक मान्छे हो भन्नुभयो भने मैदानमा उत्रिन पनि म पछि हट्दिनँ। अनि होइन विशालजी, तपाईँले चाहिँ हामीलाई सहयोग गर्नु पऱ्यो, हाम्रो चाहिँ कोर टिममा बसेर काम गरिदिनु पऱ्यो, इलेक्सन चाहिँ यसलाई लडाम भन्दा पनि म त्यसमा ओके हो, किनभने हामी यो पुरानो दल जस्तो होइन, आफ्नो मेरो भाग नभइकन चाहिँ पार्टी, मैले भाग पाएँ भने पार्टी राम्रो, मैले भाग पाइनँ भने पार्टी नराम्रो अथवा यो शक्ति नराम्रो भन्ने चिज हुँदैन। युवाहरूको समय आएको छ, तपाईँहरू लड्नुहोस्, आफ्नो ऊ बनाउनुहोस्, क्यान्डिडेचर बनाउनुहोस्, त्यसपछि ती क्यान्डिडेचरहरूलाई कसरी चाहिँ प्रमोट गर्ने, के गर्ने, त्यो जिम्मा चाहिँ ल यो हो भनेर दिँदाखेरि पनि म त्यो रोलमा पनि ओके। अनि त्यसपछि होइन तपाईँ आफै आइदिनु पऱ्यो अगाडि भन्यो भने म चाहिँ त्यो रोलमा पनि ओके, किनभने अहिले देशलाई युवाहरूको आवश्यकतै छ।
अब कतिको आशावादी हुनुहुन्छ देश अब चाहिँ के न के हुन्छ? अब हामीले त धेरै आशा गऱ्यौँ होइन, 47 सालमा पनि हाम्रा बुवाहरूले चाहिँ आशा गरेका थिए होला, त्यसपछि 62 63 पछि हामीले आशा गऱ्यौँ होइन, हुन सकेन। अब चाहिँ के होला कि भने यो त अन्तिम आशा जस्तो जतिखेर पनि अन्तिम हुन्छ कि 62 63मा पनि सायद त्यो बेला त लागेको थियो होला नि त, हाम्रो अन्तिम आशा हो गणतन्त्र आएपछि केही हुन्छ भन्ने थियो, केही हुन सकेको अवस्था छैन भनौँ होला, केही न केही भएको छ, त्यसलाई एप्रिसिएट गर्नुपर्छ, तर सोचे जस्तो भएको छैन नि त होइन। जेनजी आन्दोलनपछि अब एउटा सहकार्य भएको छ नयाँहरूको होइन, अब बहुमत आउला कि नआउला त्यो पनि कन्फ्युजन छ, अब दुई तिहाई ल्याउँछु भन्ने पनि छ फेरि होइन। एकदमै यो जनताहरू अब चाहिँ के होला के होला भन्ने स्थितिमा छन्। अब के होला जस्तो लाग्छ तपाईँलाई, र जनताको एक्सपेक्टेसनसँग मिट हुन्छ कि हुँदैन होला?
अब यस्तो छ कि जनता स्थानीय निकायको चुनावमा जब बालेन शाह अनि गोपाल हमाल, हर्क साम्पाङ जस्ता मान्छेहरू उदाएर आए, त्यो चाहिँ यो नेपाली राजनीतिक पुरानो दलहरूलाई एउटा झट्का थियो, त्यो एउटा सिकाइ थियो, सिकिहाल है नत्र भने गाह्रो छ है भन्ने, त्यो खासमा भन्ने हो भने त्यो एउटा घन्टी थियो के, त्यो घन्टी बजाइ नै बुझेनन् उनीहरूले। त्यतिखेर बुझिदिएको भए आजको यो स्थिति आउँदै आउँदैन थियो होइन। त्यतिखेर बुझिदिएको भए आफ्नो कमी कमजोरीमा काम गर्थे, यिनीहरूले गरेनन्। त्यस कारणले गर्दाखेरि त्यतिखेर देखिएको सङ्केतले अहिले पूर्ण रूप लिँदैछ। त्यो बिचमा चाहिँ एकचोटि गृहमन्त्री हुँदाहुँदै अपदस्थ गरेर सरकार ढालेर उनीहरूले आफ्नो सरकार बनाएर पछि रवि लामिछानेलाई आउट गर्दा त्यतिखेर रवि लामिछानेले आक्रोशित भएर भनेको चिज पछि प्रमाणित भयो। काङ्ग्रेस र एमालेको सरकारले पनि निकास दिन सकेन भने ठुलो द्वन्द्व हुन्छ, त्यसमा रासोपो नहुन पनि सक्छ तर द्वन्द्व चाहिँ हुन्छ भनेर भनेको जेनजीले द्वन्द्वै गरे, त्यो अवस्था त सडकमा आयो नि त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब चाहिँ के छ भने अब त्यो फेजमा चाहिँ रवि, बालेन र कुलमान छन्। उहाँहरूले देशलाई निकास दिन सक्नु भएन भने यस्तै किसिमका आन्दोलन उहाँहरूको विरुद्ध पनि त हुन सक्ने भयो।
पहिला जनताले चाहिँ स्पष्ट बहुमत दिएर पठाउनु पर्यो, होइन?
दिएर पठाउनु पर्यो। मेरो विचारमा दिन्छन्, मेरो विचारमा दिन्छन्। म त्यसलाई लिएर चाहिँ त्यति धेरै सशङ्कित छुइनँ। यो पुराना यो दलका कार्यकर्ताहरू त अझै शङ्का गरिरहेछन्, उनीहरूलाई त मिल्छन् र चुनाव समय मिल्लान् र भन्ने छ, अर्को चुनाव होला र भन्ने छन्, अब चुनाव हुन देलान् त हाम्रा नेताहरूले भन्ने पनि एङ्गलमा कुरा भइरह होला नि होइन। ती त उनीहरूलाई शङ्का हुनसक्छ। मलाई चाहिँ स्पष्ट बहुमतमा चाहिँ केही पनि शङ्का छैन। राम्रो दाउ पऱ्यो भनेदेखि चाहिँ दुई तिहाई पनि हो।
पार्लियामेन्ट्री सिस्टममा त्यो पोसिबल होला?
पार्लियामेन्ट्री सिस्टममा दुई तिहाई आयो भने अब संविधान संशोधनको बाटो खुल्छ भन्ने मात्रै हो, दुई तिहाईको एउटा स्टाटस भयो भने।
त्यो आयो भने त
अनि पार्लियामेन्ट्री सेन्टरमा पनि अब सरकार लिड गर्ने यही समूहले हो, त्यसमा पनि हामीले डाउट गर्नु पर्दैन। तर त्यसपछिको काम उहाँहरूले कस्तो किसिमको एक्सन्सहरू लिनुहुन्छ, देशलाई कस्तो बाटोमा लिएर जानुहुन्छ, विकास निर्माणका कामहरू कसरी अगाडि बढाउनुहुन्छ, त्यसमा चाहिँ उहाँहरूको पनि राजनैतिक भविष्य, किनभने यो त सुरुवात हो। राजनीतिक भविष्य त चुनावपछि पाएको म्यान्डेटलाई उहाँहरूले कसरी पालना गर्नुहुन्छ, कस्तो काम गर्नुहुन्छ, त्यसपछि चाहिँ राजनीतिक भविष्य त्यहाँ सुनिश्चित हुने हो। त्यस कारणले अहिले सुरुवात हो, सुरुवातमा हामी खुसी हुन पायौँ होइन, चुनावी तयारीमा लाग्न पाइयो। अनि सरकार बनिसकेपछि कस्तो काम चाहिँ गरेर देखाउँछन् त हाम्रा नेताहरूले, त्यसमा उहाँहरूको राजनीतिक भविष्य डिपेन्ड गर्नेछ।
आजको कुराकानी चाहिँ हाम्रो पोलिटिक्स र इलेक्सन केन्द्रित नै भयो, होइन? त्यो कारणले पनि अन्तिममा आम नागरिकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
आम नागरिकहरूलाई चाहिँ यो एकदम उचित समय हो भन्न चाहन्छु। मत दिँदाखेरि एकदम सोचेर दिनु होला। बहुमत दिएर पठाऊँ क्या, 5 वर्ष सरकार चलाउन दिउँ, जसलाई दिए पनि। अहिलेसम्म गरेको गल्ती नै भोटर्सले हो। मेरो मान्छे यहाँबाट चाहिँ जित्छ तर ओभरअलमा चाहिँ सिट फल्नाले बढी ल्याउँछ जस्तो लाग्छ भने पनि जुन आफ्नो मान्छे छोड्न नसक्ने संस्कृतिले चाहिँ के भयो त, कसैको स्पष्ट बहुमत नभएको कारणले गर्दाखेरि देश चाहिँ आजसम्मको यो अस्थिरतामा अल्झेको हो। अब चाहिँ के गरौँ भने स्पष्ट बहुमत दिएर पठाउँ क्या, सरकार चलाओस् एउटा पार्टीले, होइन? तपाईँहरूलाई चित्त बुझेको छैन, यी युवाहरू आएको चित्त बुझेको छैन, नयाँ शक्ति चित्त बुझेको छैन भने पनि देशैभरिबाट दिनुहोस् न त पुरानै दललाई स्पष्ट बहुमत। हाम्रो पनि त ल्याङल्याङै सिद्धिन्छ, होइन? होइन, हुँदैन। नयाँ आउँदैछन् भने नयाँलाई स्पष्ट बहुमत दिएर पठाउनुहोस्, होइन? 62-63को परिवर्तनपछि पनि त माओवादीलाई स्पष्ट दुई तिहाई दिएर पठाइदिएको भए केही त निकास हुन्थ्यो होला नि त, होइन? 46 साल पनि त एउटा कुनै पार्टीलाई स्पष्ट बहुमत दिएको भए केही निकास हुन्थ्यो होला नि त। तपाईँहरूले कहिले पनि स्पष्ट बहुमत दिनु भएन र देश आजसम्म चाहिँ भयो। अब चाहिँ स्पष्ट बहुमत दिउँ जसलाई दिए पनि। अब खुलेर नयाँ शक्तिलाई समर्थन छ भनिसक्यो, यहीँ हाल्नुहोस् त भन्न मिलेन।
सबभन्दा पहिला त स्टेबल गभर्मेन्ट नै चाहियो नि।
स्टेबल गभर्मेन्टको पक्षमा जनता भोटर उभिदिनुहोस् होला, त्यही आग्रह गर्न चाहन्छु। त्यति भयो भने देश आफै बन्छ।
Thank you.
Thank you.